हेलो एन्ड फेरि पनि स्वागत छ तिमीहरूलाई यस सारथीमा। आज हामीहरूले तिमीहरूलाई सोध्न सकिने तिमीहरूको बुकमा भएका वा कुनै टेन सेट वा प्र्याक्टिस बुकमा भएका जति पनि figure based question, table based question, flow chart based क्वेसनहरू छन् तिनीहरूलाई हामीले यस भिडियोमा इन्क्लुड गरेका छौँ। त्यस्तो खाले क्वेसनहरू अलि स्टुडेन्टलाई हल्का भनौँ न गाह्रो नै लाग्छ कुनै कुनै स्टुडेन्टलाई। अब बिना गफ हानौँ हानिकर आजको भिडियोलाई सुरु गरौँ। लगभग तिमीहरूलाई लगभग 60वटा क्वेसन छ तिमीलाई फिगर बेस्ड क्वेसन मैले कलेक्ट गरेको। अनि कुनै क्वेसन छुटे पनि हामीलाई तिमीले वाट्सएपमा के गर्न सक्छौ त सेन्ड गर्न सक्छौ र मैले के गरिदिन सक्छु तिमीलाई एक्सप्लेन गरेर भेज्न सक्छु। 9704346823मा तिमीले मलाई वाट्सएपमा गर्न सक्छौ र हामीले तिमीलाई एक्सप्लेन गरेर बुझाइदिनेछौँ त्यो क्वेसनमा के भएको छ भनेर। ल अब फर्स्ट क्वेसनतिर लाग्यो। फर्स्ट क्वेसन हामीलाई क्लासिफिकेसन अफ लिभिङ बिङबाट छ। फर्स्ट क्वेसन के दिएको छ, दुईवटा बिरुवाको चित्र दिएको छ है। चित्रमा दुईवटा बिरुवा दिएको छ अनि दुवैको चित्र अवलोकन गर्नु पर्यो र त्यसलाई त्यसको बेस भएर हामीलाई के दिनु पर्यो, त्यसको एन्सर दिनु पर्यो। अब हेरौँ फर्स्ट बिरुवाको फर्स्ट क्वेसन के दिएको छ। हामीले यो त पढ्यौँ कि फर्स्ट बिरुवा र सेकेन्ड बिरुवा के के हो त। फर्स्ट बिरुवा हामीले के हेर्न सक्छौँ फर्स्ट च्याप्टरमा, फर्स्ट फिगरमा तिमीलाई एक्जाममा पनि भनेपछि एक्जाममा यस्तै ब्ल्याक एन्ड व्हाइट टाइपको फिगर दिने हो, जसले गर्दा के हुन्छ अलिक चिन्हमा अलिक गाह्रै हुन्छ। त्यो कारणले अहिलेदेखि नै के गर्ने त यस्तै खाले क्वेसनहरू सल्भ गर्दाखेरि हेर्ने कि त्यसमा कुनै कुनै मेन पोइन्ट हेर्ने कि के के त्यो बिरुवामा छ भनेर है। अब फर्स्ट क्वेसनमा फर्स्टमा हामी के हेर्न सक्छौँ कि त्यहाँ के हुन्छ, एउटा फल फलेको छ बिरुवामा है, फल फलेको छ। जुन फल हामीलाई मलाई के लाग्छ सुन्तला जस्तो भनेपछि फर्स्ट बिरुवा कुन हुने के हुने भयो त सुन्तलाको बिरुवा हुने भयो। र सेकेन्ड बिरुवा हामीलाई के को यो त हामीले हेरेर नै भन्न सक्छौँ कुन हो, साइकस हो है, साइकस। र फर्स्ट क्वेसन हामीले के दिएको छ कि कुनै यी दुई बिरुवाबीच तुलना गरी समानता र भिन्नता लेख्नुहोस्। अब समानता लेख्नु पर्यो, पहिला समानता लेख्नु पर्यो अनि भिन्नता पहिला के गर्नु पर्यो त सिमिल्यारिटिज अनि डिसिमिल्यारिटी लेख्नु पर्यो। अब यहाँ हेर, अब फर्स्टमा लेखौँ के सिमिल्यारिटिज, जसलाई हामी के भनौँ छ समानता। नेपाली मिडियमको लागि पनि हेर्नु पर्यो है। अब हामीले सिमिल्यारिटिजमा के लेख्नु पर्यो कि यो दुवै बिरुवामा के हुन्छ त साइकसमा पनि के हुन्छ फल हुन्छ, साइकसमा पनि के हुन्छ फल हुन्छ, अनि के बिउ हुन्छ है, बिउ हुन्छ। अनि अरेन्जमा पनि के बिउ हुन्छ। तर हाम्रो साइकस जुन छ साइकसमा के हुन्छ त हाम्रो बिरुवामा वास्तविक के हुन्छ त फुल लाग्दैन, त्यसको सट्टा के लाग्छ सर्कु, नेपालीमा सर्कु भन्छ, नेपाल कोन भन्छ है, कोन, यस कोन, कोन लाग्छ तर वास्तविक फुल लाग्दैन है। यसमा पनि बिउ हुन्छ। मानिलिउँ बोथ have seeds लेखिदिएँ मैले, बोथ have seeds भनेपछि दुवैमा के हुन्छ त बिउ हुन्छ। नेपाली मिडियमका भाइ बहिनी सुन्दैछौ, दुवैमा के हुन्छ बिउ हुन्छ। फर्स्ट सिमिल्यारिटिज भयो। र अर्को सिमिल्यारिटिजमा हामीलाई के हेर्न सक्छौँ यहाँ xylem and phloem. Xylem and phloem तिमीले सुनेको नाम सुनेको छौ। जाइलम एन्ड फ्लोएमले के गर्छ, एउटाले के गर्छ पानीलाई ट्रान्सपोर्ट गर्ने काम र अर्कोले के गर्छ फुडलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। भनेपछि दुवै बिरुवामा के हुने भयो xylem and phloem, xylem and phloem tissue present हुने भयो। के हुने भयो प्रेजेन्ट हुने भयो। दुवैमा के हुन्छ जाइलम एन्ड फ्लोएम टिस्यु के हुन्छ प्रेजेन्ट हुन्छ। र हामीले जस्तै यो बिरुवामा तिमीले के हेर्छौ त सिमिल्यारिटिजमा हामीले बिरुवालाई पहिला हेर्ने र बिरुवामा के के सिमिल्यारिटी छ त्यो लेखिदिने। अब दुवैमा के लेखिदिने त हामीले दुवैमा के हुन्छ फर्स्टमा पनि के छ स्टिम छ नि, स्टिम छ, ब्रान्च छ, पात होइन, जरा पनि छ, अनि स्टिम छ, अनि के छ त पात पनि छ। भनेपछि हामीले के लेख्नु पर्यो root, stem and leaves are separated नै छुट्टिएको हुन्छ कि के जरा काण्ड र पात छुट्टिएको हुन्छ। नेपाली मिडियमको लागि जरा काण्ड र पात छुट्टिएको हुन्छ है। Root stem leaves are separated. अब कहीँ कतिवटा भनेको छ हामीलाई दुईवटा बिरुवाबीच तुलना गरी समानता र भिन्नता। यो हामीलाई लगभग 3वटा लेखिदिएँ। अब योभन्दा बढी नलेख्ने है, किनकि यस्तो खाले क्वेसन तिमीलाई लगभग 4 मार्कमा वा 5 मार्कमा सोध्ने हो लङ क्वेसन टाइपमा अन्तिममा। भनेपछि त्यति नलेख्ने, दुईवटादेखि 3वटा मैले लेखिदिएँ। अब मैले डिसिमिल्यारिटिज भनेपछि फरक। अब फरकमा मैले के लेख्नु पऱ्यो ओरेन्जमा यो साइड ओरेन्ज लेख्नु पऱ्यो अनि यो साइड के लेख्नु पऱ्यो त मेरो साइकस लेख्नु पऱ्यो। अब मैले डिसिमिल्यारिटिजमा यसमा त के हुन्छ हाम्रो सुन्तलाको बिरुवामा के हुन्छ एउटा रियल फुल त लाग्छ नि, यहाँ फुल रियल फुल रियल फ्लावर, यहाँ के हुन्छ रियल फ्लावर हुँदैन, real flower not real flower. त्यसको सट्टा के हुन्छ कोन हुन्छ है, कोन सड्कु, जसलाई हामी नेपालीमा सड्कु भन्ने गर्छौँ। अब यहाँ मैले सर्ट सर्टमा सर्ट लेख्दैछु। तिमीलाई के गर्नु पऱ्यो त अहिले अलि पोइन्टलाई इलाबोरेट गरेर बढाइ चढाएर लेख्नु पऱ्यो। जस्तै मैले रियल फ्लावर लेखेँ, अब तिमीले यसलाई के लेख्न सक्छौ त यसमा यसमा के हुन्छ? रियल फ्लावर हुन्छ, वास्तविक फुल हुन्छ। र यसमा के हुन्छ? रियल फ्लावर नभइकन के हुन्छ हाम्रो? रियल फ्लावरको सट्टा के हुन्छ हाम्रो? कोन भनेपछि सड्को हुन्छ, सड्को हामीले भन्ने गर्छौँ त्यसलाई, त्यो कोनलाई है। अब यसमा के हुन्छ हाम्रो? सुन्तला भनेपछि यसमा रियल फ्लावर छ भने, रियल फ्लावर भनेपछि हामीलाई एन्ड्रोसियम, क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम भनेपछि यसमा के हुन्छ? फल पनि लाग्छ, फ्रुट पनि हुन्छ। यसमा के हुन्छ? फ्रुट हुँदैन, not fruit. अब यसमा बिउ नै छैन भने, रियल बिउ नै छैन भने त्यहाँबाट होइन, रियल फ्लावर नै छैन भने कहाँबाट त्यसमा बिउ लाग्ने हो? बिउ नै लाग्दैन त होइन। अब अर्को यसमा अब हेरौँ, यसमा फ्रुट लागेन, यसमा के लाग्यो? फ्रुट, यसमा फ्रुट लाग्यो र यसमा फ्रुट लागेन। यसमा रियल फ्लावर नभएर फ्रुट नलागेको र यसमा रियल फ्लावर भएर फ्रुट लागेको। अब साइकसको तिमीले हेऱ्यौ भने के हेऱ्यौ भने के हेरौ? यसको पात। अब त्यो पात र अरेन्जको पात के हुन्छ तिम्रो? सिम्पल टाइप्सको हुन्छ, सिम्पल टाइप्स, सिम्पल हुन्छ। अरेन्जको पात तिमीले हेऱ्यौ भने यस्तो हुन्छ नि त, यस्तो सिम्पल टाइप्सको। र तिमीले यसको के भन्छ तिमीले साइकसको पात हेऱ्यौ भने सियो जस्तै हुन्छ, needle like, NE needle like. मेरो स्पेलिङ पनि मिस्टेक हुनसक्छ, त्यस्तोमा नजाऊ तिमीहरू। निडल लाइक हुन्छ है, निडल लाइक, लाम्चो लाम्चो हुन्छ अनि लाम्चो अनि निडल लाइक हुन्छ। यस्तो यस्तो तिमीले हेऱ्यौ भने यस्तो निडल लाइक आएको हुन्छ, निडल लाइक यस्तो आएको हुन्छ तिम्रो के को साइकसको पात तिमीले हेऱ्यौ भने त्यस्तै हुन्छ है। अब अर्कोमा के जान्छ तिमीलाई मैले तिनवटा लेखिदिएँ, अब लगभग तिनवटातिर मात्रै जाउँ, अब अर्कोमा नजाउँ। अब अर्को फिगर बेस क्वेसन के छ, दुईवटा जनावरको चित्र दिएको छ, जसमा तुलनात्मक अध्ययन गर्नुपर्नेछ र त्यसको आधारमा क्वेसनको एन्सर दिनुपर्नेछ। अब फर्स्ट जनावर हामीलाई अनि सेकेन्ड जनावर, फर्स्ट जनावर हाम्रो ब्याट हो, चमेरो, अनि सेकेन्ड जनावर भनेपछि हाम्रो इगल हो। अब हामीले चिन्नु पर्यो यो जनावरहरू कुन फाइलम र क्लासमा पर्छ। अब इगल हाम्रो के भनेपछि ब्याट भनेपछि कि चमेरो भनेपछि हाम्रो कुन मेमलमा पर्छ होइन। अनि हाम्रो यो जुन छ के भन्छ त्यसलाई इगल, इगल भनेपछि हाम्रो बर्ड्समा पर्छ, एप्समा पर्छ। हाम्रो मेमलमा पर्ने भनेपछि हाम्रो के भयो त चमेरो भयो, अनि इगल भनेपछि हाम्रो बर्ड्समा पर्ने भयो। त्यस्तै गरी अब अर्को क्वेसनमा के छ त, यी जनावरहरूको बिच कुनै समानता असमानता लेख्नुहोस्। Write any two similarities and dissimilarities between these two animals. अब सबभन्दा पहिले मैले फर्स्ट नम्बरको क्वेसन गर्नु पऱ्यो। अब मैले चमेरो भनेपछि हाम्रो ब्याट हुने भयो होइन, ब्याट अनि इगल, इएच, ब्याट र इगल लेख्नु पऱ्यो। अब मैले फाइलममा अनि यहाँ क्लास, फाइलम त दुवैको के हुने भयो, सेम नै हुने भयो, कोर्डेटा र क्लासमा के हुने भयो, यो ब्याट भनेपछि मेमलियामा पर्ने भयो, अनि इगल भनेपछि हाम्रो, इगल भनेपछि एप्समा पर्ने भयो, इगल भनेपछि हाम्रो एप्समा पर्ने भयो, ब्याट भनेपछि मेमलियामा पर्ने भयो। त्यस्तै गरी यसमा दुईवटा सिमिल्यारिटिज, दुईवटा डिसिमिल्यारिटिज लेख्नु पर्दा सेकेन्ड नम्बरको क्वेसनमा त्यस्तै दिएको छ हामीलाई कि सिमिल्यारिटिजमा के हुन्छ, दुवैको के हुन्छ, त्यसलाई प्वाख हुन्छ, पखेटा हुन्छ, र दुवै के गर्छ, उड्छ, अनि दुवै के गर्छ, किरा फटेङ्ग्रा खान्छ। तिनवटा लेखिदिएँ मैले, both can fly, both can fly, अनि बोथ के हुन्छ, बोथ have wings, अनि both eats insect, both eat insect, दुवै के खान्छ, किरा खान्छ। सिमिल्यारिटिज लेख्नु पर्दा सबभन्दा पहिले त्यसको बाहिरी बनावट भनेपछि त्यसमा के के छ, जस्तै पखेटा छ, पखेटा छ भने उड्न सक्छ, भनेपछि दुवैले के गर्छ, इगल र ब्याट दुवैले के गर्न सक्छ, उड्न सक्छ, एउटा सिमिल्यारिटिज यो भयो। अनि दुवैमा के हुन्छ, पखेटा हुन्छ, इगलमा पनि पखेटा, हाम्रो ब्याटमा पनि पखेटा, दुवैमा पखेटा भयो भने यो पनि एउटा सिमिल्यारिटिज भयो। र दुवै के खान्छ, किरा खान्छ, किरा फटेङ्ग्रा जे भयो त्यो खान्छ। अनि त्यसमा डिसिमिल्यारिटिज, अब हामी डिसिमिल्यारिटी तिनवटा सिमिल्यारिटी लेखौँ अनि तिनवटा डिसिमिल्यारिटिज, र एक्जाममा तिमीले दुईवटा डिसिमिल्यारिटी लेख्यौ भने त्यो हुन्छ, त्यो पुरा हुन्छ। अब डिसिमिल्यारिटिजमा जाउँ। डिसिमिल्यारिटिज हाम्रो के हुनसक्छ, एउटाले के गर्छ, एउटा मेमलियामा हुने भयो, के हाम्रो ब्याट भनेपछि मेमलिया क्लासमा पर्ने भयो, अनि इगल भनेपछि एप्समा पर्ने भयो। अब मेमलियामा पर्ने जनावरहरू जुन छ त्यसले के गर्छ, अन्डा पार्छ, अन्डा त पार्दै पार्दैन, किन पार्दैन, किनकि उनीहरू बच्चा जन्माउँछ, बच्चा जन्माएको कारणले अन्डा पार्दैन। भनेपछि एउटाले ब्याटमा हामीले के लेख्नु पर्यो, यसले के गर्छ, not ले एग, अनि इगलले के गर्छ, एग ले गर्छ, एग ले गर्छ। अनि यसले अन्डा नपार्ने भयो, अनि यसले अन्डा पार्ने भयो, यसले इगलले अन्डा पार्ने भयो र ब्याटले अन्डा पार्ने भएन। भनेपछि अब अन्डा यसले पारेन भने यसले के गर्छ, बच्चाले जन्म दिन्छ, बर्थ न्यू भनेपछि बच्चाले जन्म दिने भयो। यसले के गर्छ? बच्चाले जन्म दिँदैन, यसले के गर्छ? अन्डा पार्छ अनि त्योबाट फेरि यसको बच्चा जन्मने गर्छ। अब तिमीले हेऱ्यौ भने के ब्याट जुन छ हाम्रो, ब्याट केमा कहाँ हुन्छ? यो कतै घर या कुनै सुनसान घर हुन्छ, कुनै सुनसान घर या रुखमा झुन्डिएको हुन्छ, झुन्डिएर बसेको हुन्छ। र हाम्रो इगल जुन छ त्यसले के गर्छ? नेस्ट आफ्नो कुट बनाएर बसेको हुन्छ, नेस्ट बनाउँछ अनि त्यसमा बस्छ। तर हाम्रो यो ब्याट जुन छ त्यसले के गर्छ? कहीँ यहाँ कहीँ सुनसान ठाउँ भेट्यो भने त्यहाँ एउटा एकदम झुन्डिहाल्छ अनि त्यहाँ बस्छ। ए कुनै गुफा भनौँ, केभमा अनि सुनसान घर, सुनसान घरलाई के भन्ने? आइसोलेटेड प्लेस, आइसोलेटेड प्लेसमा बस्छ। यसले एउटा अँध्यारो कोठामा बस्ने गर्छ कसले? हाम्रो ब्याटले। र यसले के गर्छ? इगलले नेस्टमा बस्ने गर्छ। यो त एउटा फरक हो नि। हामीले कतिवटा फरक लेख्यौँ? दुईवटा फरक। यति तिमीलाई पुरा हुन्छ, यति लेखेर यति लेख्यौ भने पुरा हुन्छ। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन हाम्रो के दिएको छ? पाँचवटा फिगर दिएको छ अनि भनेको छ कि यसको आधारमा क्वेसनको एन्सर देऊ भनेर। अब कुन जनावरको शरीरमा दुईवटा कोठाको मुटु हुन्छ? दुईवटा कुन जनावरको शरीरमा दुई कोठाको मुटु हुन्छ? भनेपछि दुई कोठाको मुटु हाम्रो यहाँ पहिला हेरौँ कुन कुन जनावर दिएको छ। हामीलाई फिस दिएको छ, पिजन दिएको छ, स्नेक दिएको छ, टाइगर दिएको छ अनि फ्रग दिएको छ। टाइगर अनि फ्रग। र हामीलाई एउटा कुरा यहाँ हेर्नु पर्यो, के हेर्नु पर्यो? कतिवटा क्लास हुन्छ पोरिफेरादेखि लिएर हामी कोडेटासम्म? लगभग कति? पोरिफेरा नाइनवटा भयो। अनि हामीलाई मेमलमा हेर्ने, कोडेटामा हेऱ्यौँ भने तिमीले यहाँ सबै भनेपछि हाम्रो कोडेटाकै दिएको छ, कोडेटाको दिएको छ। कोडेटामा हामीले यहाँ पिसेस पनि छ, अनि यहाँ मेमल पनि छ, अनि यहाँ एम्फिबिया पनि छ, रेप्टिलिया पनि छ, अनि हाम्रो एप्स पनि छ, सबै दिएको छ। भनेपछि यहाँ हाम्रो जुन छ यो मेमल क्लासमा, मेमल क्लास जुन मेमल, यो कुरा याद राखौँ है, मेमल क्लासमा हाम्रो पाँचवटा हुने गर्छ। के हुने गर्छ? पाँचवटा sorry four chambered heart हुने गर्छ मेमलमा। अनि फ्रगमा, एम्फिबियामा थ्री च्याम्बर। तर एउटा एक्सेप्सन के छ त? एक्सेप्सन हाम्रो क्रोकोडाइलमा, क्रोकोडाइलको महाराजा क्रोकोडाइल भेट बाबुमा चारवटा कोठाको हर्ट हुने गर्छ। तर त्यो
क्रोकोडाइल जुन छ त्यो रेप्टाइलियामा परे पनि, रेप्टाइलियामा पर्छ त्यही पनि त्यसमा के हुन्छ हाम्रो फोर च्याम्बर्ड हर्ट हुन्छ, जुन चाहिँ एक्सेप्सन हो र एक्सेप्सन भनेपछि इम्पोर्टेन्ट हो। यो कुरा तिमीले याद राख्नु पर्यो है।
पिजनमा, पिजन जुन छ, पिजन अनि स्नेक, पिजन अनि स्नेकमा मेबी यसमा पनि one chamber three one chamber heart हुने गर्छ कि टु च्याम्बर हर्ट हुने गर्छ, ती कुराहरू पढ्ने कुरा तिमीहरूको, यो दुईवटा खोज्ने कुरा तिमीहरूको। अब यहाँ हामीले भन्यो के भन्यो त? टु च्याम्बर हर्ट भएको जनावर योबाट को हो त? टु च्याम्बर हर्ट भएको जनावर, टु च्याम्बर हर्ट भएको हाम्रो जनावर पिसेस हो है। माछामा के हुन्छ? टु च्याम्बर हर्ट हुन्छ। अब 3 नम्बरको क्वेसनमा फिस लेख्यो एन्सरमा, फिसमा टु च्याम्बर हर्ट हुन्छ। अब अर्को क्वेसन के सोधेको छ? कुन जनावरले बच्चामा दुध चुसाउँछ? जस्तै बाघले। सेकेन्डमा मेमल बाघ, बाघ भनेपछि बाघले, टाइगरले के गर्छ? बच्चा जन्माउँछ र त्यसलाई दुध खुवाउने काम गर्छ। र अर्को के भन्छ? भ्यागुतो र सर्पबिच दुईवटा समानता लेख्नुहोस्। भ्यागुतो र सर्पबिच दुईवटा समानता लेख्नु पर्यो। अब भ्यागुतो र सर्पबिच दुईवटा समानता लेख्नु पर्दा अब भ्यागुतो जुन छ त्यो के पर्छ, केमा पर्छ? एम्फिबियामा पर्छ। र हाम्रो सर्प जुन छ त्यो कुनमा पर्छ? हाम्रो रेप्टालियामा। रेप्टाइलमा पर्ने भनेपछि हाम्रो सर्प र एम्फिबियामा पर्ने भनेपछि हाम्रो फ्रग। र एउटा कुरा फ्रग जुन छ एम्फिबियामा पर्ने भए पनि यसले के गर्छ? पानीमा पनि अनि जमिनमा पनि बस्ने काम गर्छ। र सर्प पनि तिमी हेऱ्यौ भने कहिलेकाहीँ यो पानीमा पनि गइहाल्छ र पानीमा पनि यसले सर्भाइभ गर्न सक्छ। अब एउटा सिमिल्यारिटी त यही भयो, both can live on land and in water. दुवैमा पानी र जमिन दुवैमा बस्ने भएकोले हामीले एउटा सिमिल्यारिटिज यो लेख्नु भयो। र मैले अर्को सिमिल्यारिटिज के लेख्न सक्छु? तिमीले योमा हेऱ्यौ भने के भन्छ, स्नेकमा पनि हेऱ्यौ भने मैले यसभन्दा अगाडि पनि भनेको थिएँ, यसमा कति च्याम्बर हर्ट हुन्छ तिमीले खोज्ने, र तिमीले खोज्यौ भने तिमीले यसमा स्नेकमा पनि थ्री च्याम्बर हर्ट पाउने गर्छौ। र हाम्रो फ्रगमा पनि थ्री च्याम्बर हर्ट हुन्छ र स्नेकमा पनि थ्री च्याम्बर हर्ट हुन्छ। भनेपछि तिनवटा कोठा भएको हर्ट हाम्रो फ्रगमा पनि हुने भयो र स्नेकमा पनि थ्रीवटा च्याम्बर्ड हर्ट हुने भयो। थ्री च्याम्बर्ड हर्ट दुवैमा हुने गर्छ। दुवैमा भनेपछि हाम्रो थ्री च्याम्बर्ड हर्ट हुने गर्छ। र यो च्याम्बर्ड हर्टको कतिवटा च्याम्बर्ड हुन्छ, यस्तो खाले क्वेसनहरू पनि सोध्न सक्छ तिमीहरूलाई। अब थ्री च्याम्बर्ड हर्ट योमा पनि हुने भयो र योमा पनि थ्री च्याम्बर्ड हर्ट हुने भयो भनेपछि दुईवटा सिमिल्यारिटिज हामीले लेख्यो। अर्को क्वेसन हामीलाई के दिएको छ? यी जनावरहरूमध्ये कुन कुनको शरीरमा हावाका थैली हुन्छ? अब हावाका थैली भनेपछि हाम्रो कुन जनावरमा, जस्तै कि जसलाई फ्लोट गर्नु पऱ्यो या उड्नु पऱ्यो है, उड्ने जनावरहरूमा के हुन्छ? हावाका थैली हुन्छ। हावाका थैली जस्तै कि यहाँ पिजन दिएको छ, पिजनको बोन हुन्छ, बन हुन्छ त्यो होलो हुन्छ र त्योमा के हुन्छ? हावाका थैलीहरू हुन्छ। यो कुरा बुझ्यो? यो मैले अब क्लासिफिकेसन अफ लिभिङ बिङ भिडियो बनाउँदाखेरि यी कुराहरू म इन्क्लुड गरिदिनेछु त्यसमा, र तिमीहरूले क्लासिफिकेसन अफ लिभिङ बिङबाट मजाले मार्क स्कोर गर्न सक्छौ। अब पिजन मैले भने पिजनको के हुन्छ, बोन के हुन्छ, होलो हुन्छ। र त्यो होलो बोनमा के हुन्छ, हावाका थैलीहरू हुन्छ, जसले गर्दा पिजनलाई के गर्छ, उड्न अलि हलुको बनाइदिन्छ, जस कारणले उसलाई उड्न के हुन्छ, सजिलो हुन्छ। बुझ्यौ? भनेपछि हामीले के लेख्न सक्यौँ यहाँ 4 नम्बरको पिजनमा के हुन्छ, हावाका थैली हुन्छन्। बुझ्यौ? भयो, खतम भयो आजको कहानी। फिगर अरू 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 छ, अरू क्वेसन छ पिजनमा हाम्रो हावाका थैली हुने। अब म अरू क्वेसनतिर लाग्दैछु। अब यो पछि हाम्रो कुन च्याप्टर छ, हनी बी च्याप्टर। अब हनी बी च्याप्टरबाट तिमीहरूले फिगर बेस क्वेसन कस्तो खालको सोध्न सकिन्छ त, मैले कलेक्ट गर्न सकिनँ र तिमीलाई सोध्न सक्छ कस्तो खालको, जस्तै कि भाले मौरी हुन्छ, रानी मौरी अनि ड्रोन बी जुन हुन्छ, तिनीहरूको बिचको फिगर दिइहाल्छ होइन। जस्तै एउटा रानी मौरीको त्यहाँ फिगर दिइहाल्यो भनेपछि रानी मौरी मानिलियो यो हो, अनि भाले मौरी यो हो। अब यो यसको फिगर दिइहाल्यो अनि भनौँ यो कुन मौरी हो र कुन मौरी हो भनेर सोधिदियो, सोध्यो र यसको बिच फरक लेख र यसमा कतिवटा क्रोमोजोम, यसमा कतिवटा क्रोमोजोम, कुनले फर्टिलाइजेसन गर्छ र यसमा कुन कुन भूमिका हुनसक्छ, यस्तै खाले तिमीहरूलाई यसबाट क्वेसन सोध्ने हो। र त्यसको लागि तिमीले के गर्नु पर्यो, तिनैवटा मौरी जुन हुन्छ, तिनवटा मौरी हुन्छ, त्यसको सबैको फिगर हेर्नु पर्यो एकचोटि, र त्यसबीच के के सिमिल्यारिटी छ र के के डिसिमिल्यारिटी छ त्यो हेर्नु पर्यो। अब त्योभन्दा अगाडि अब अर्को फिगर बेस क्वेसन हामीले हेर्दैछौँ है। अब हाम्रो के छ, हेरिडिटी एन्ड मेन्डेलिजम। अब योबाट पनि मैले कनेक्ट गर्न सकिनँ। योबाट तिमीले कस्तो खाले क्वेसन सोधिन्छ, जस्तै एउटा डिएनए दिइहाल्छ, डिएनए डबल स्ट्यान्डर्ड हुन्छ तिमीलाई थाहा नै छ, आरएनए जुन हुन्छ त्यो सिङ्गल स्ट्यान्डर्ड हुन्छ थाहा नै छ तिमीलाई। अब यो दुईवटाको फिगर दिइहाल्यो होइन, अनि यहाँ ए बी र सी गरे त्यो के सोध्न सक्छ कि एमा सोध्यो दुईवटा बिच सिमिल्यारिटिज लेख, अनि बीमा सोध्यो दुईवटा बिच डिसिमिल्यारिटिज लेख, अनि थर्डमा के सोध्यो कि यसमा कुन कुन फस्फेट पाउँछ र यसमा कुन कुन फस्फेट पाउँछ, जस्तै एडेनिन, ग्वानिन, साइटोसिन र युरासिल भनेपछि हाम्रो यो पाउने भयो, र थाइमिन भनेपछि यसमा पाउने भयो है। अब त्यो कुरा पनि सोध्न सक्छ। यस्तै गरी तिमीलाई फस्फेट कुन कुन फस्फेट ग्रुप यसमा पाउँछ र यसमा कुन कुन फस्फेट ग्रुप पाउँछ भनेर सोधिदियो र भनिदियो, यस्तै खाले है। अब अर्कोमा यसबाट कुन कुन सोध्न सकिन्छ भने जस्तै कि मेन प्रायोरिटी तिमीले यसलाई नै दिने, र अरू यसबाट यो च्याप्टरबाट हेरिडिटी एन्ड मेन्डेलिजमबाट कुन क्वेसन सोध्न सक्छ, जस्तै कि एउटा सेक्स डिटर्मिनेसनको फिगर दिइहाल्यो, मेबी यो नदिन पनि सक्छ, मेबी दिइहाल्यो भने पनि सेक्स डिटर्मिनेसनको फिगर दिइहाल्यो र भनौँ यसमा कति पर्सेन्ट सन या के के कालो जन्मिने, सेतो जन्मिने, यस्तो खाले क्वेसन पनि दिन सक्छ। र यस्तो खाले नदिने पनि हो, दिन पनि सक्दैन, किनकि मेबी तिमीहरूलाई सेक्स डिटर्मिनेसनको चार्ट बनाउन भन्छ र यस्तो खाले क्वेसन तिमीलाई फिगर बेसमा मेबी एक्सपेक्ट नगर र यसलाई तिमीले जस्तै कि दिइहाल्छ। योभन्दा अगाडि पनि हामीले मधेस प्रदेशको क्वेसनमा हामीले दिएको थियो, ड्रोसोफिलाको केस दिएको थियो, सात सेतो ड्रोसोफिला कालो ड्रोसोफिला, त्यसबिच हामीलाई क्रस गराएर यसको फिनोटाइपिक रेसियो र जेनोटाइपिक रेसियो निकाल्नु पर्ने थियो। अब अर्को हाम्रो फिगर बेसको अब हेरौँ है, यो हाम्रो कुन च्याप्टरबाट, physiological structure and life process च्याप्टरबाट हो। र यसमा हामीले दिएको छ एउटा रगतको बनोट दिएको छ, रगतको बनोट दिएको छ, अनि त्यसमा एबिसी गरेर हाम्रो दिएको छ, रगतको बनोट दिएको छ र एबिसी एबिसी गरेर यहाँ दिएको छ। र हामीलाई सोधेको छ फर्स्ट क्वेसन, ए बी र सीको नाम लेख्नुहोस्। नाम ए भनेपछि हाम्रो हेरौँ, ए भनेपछि हाम्रो एलाई ए तिमी एकचोटिमै बुझ्छौ के हो। ए भनेपछि हाम्रो हेर पहिला म लेख्दैछु 4 नम्बरको होइन, 4 नम्बरमा हाम्रो ए भनेपछि बी भनेपछि सी। सबभन्दा पहिले मैले ए को हेरौँ। अब ए यहाँ के हेर्दैछौ तिमी, ए भनेपछि हाम्रो एउटा डल्लो जस्तो हेर्दैछौ, तर यहाँ हामीले तिमीले यसलाई यदि रेड ब्लड सेल गऱ्यौ भने तल हेर है, तल के दिएको छ, बीलाई पनि यहाँ रेड ब्लड सेलतिर लगेको छ। भनेपछि यहाँ हामीले छुट्याउन सकेनौँ कि ए रेड ब्लड सेल हो कि बी रेड ब्लड सेल हो, बीतिर अलि जाँदैछ कि यो रेड ब्लड सेल हो भनेर। अब यहाँबाट तिमीले के लेख्न सक्छौ, बी भनेपछि हाम्रो रेड ब्लड सेल, अनि ए भनेपछि हाम्रो व्हाइट ब्लड सेल, अनि red blood cell white blood cell त भयो, र बच्यो के प्लेटलेट्स। प्लेटलेट्स हाम्रो के भइदियो सी नम्बरको। अब हामीलाई भनेको छ ए र बीको एउटा एउटा कार्य लेख्नुहोस्। एले के गर्छ, ए भनेपछि हाम्रो व्हाइट ब्लड सेल हो, ए भनेपछि व्हाइट ब्लड सेल, अनि बी भनेपछि हाम्रो रेड ब्लड सेल। एले के गर्छ, हाम्रो शरीरमा कुनै रोग आयो भने, जस्तै कुनै इन्फेक्सन आयो भने त्यसलाई कन्ट्रोल गर्ने काम, भगाउने काम हाम्रो एले गर्छ। र बीले के गर्छ, अक्सिजनलाई हाम्रो शरीरको कुना कुनामा पुर्याउने काम एले गर्छ। एउटा कामले भनिदिएँ, यसले इन्फेक्सनलाई कन्ट्रोल गर्ने र यसले हाम्रो अक्सिजनलाई शरीरमा पुर्याउने काम गर्ने रहेछ। अब अर्को क्वेसन के दिएको छ हामीलाई, लेभल यो त भयो होइन, अरू क्वेसन छैन, दुईवटा क्वेसन मात्रै थियो र यसले जसलाई हामीले सल्भ गऱ्यौँ। अब अर्को क्वेसनतिर लागौँ।
अर्को क्वेसन, अब अर्को क्वेसनतिर लाग्दाखेरि तिमीलाई पहिला यो हेरौँ है, इन्टरनल स्ट्रक्चर अफ हार्ट, हार्टको इन्टरनल स्ट्रक्चर। यसको फिगर पनि तिमीले एकचोटि मजाले प्र्याक्टिस गर्ने, यसबाट पनि तिमीले एकदम क्वेसन एक्सपेक्ट गर्न सक्छौ, यसबाट क्वेसन पनि आउन सक्छ भनेर म भन्न सक्छु। अब जस्तै कि यहाँ तिमीले हेर्छौ नि, माथिबाट सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, यो फिगरलाई पनि एकचोटि मजाले प्र्याक्टिस गर्ने, बुझ्यौ? र हामीले यो च्याप्टरबाट फिजियोलोजिकल लाइफ प्रोसेस कसरी हुन्छ भनेपछि रगत कहाँबाट कसरी जान्छ भनेर बुझ्नु छ भने हामीले माथि भिडियो आइदिए डिस्क्रिप्सनमा तिमी भिडियो हेर्न सक्छौ, लाइफ प्रोसेसको भिडियो भनेर एकदम मस्त तरिकाले मैले बुझाएको छु कि कसरी रगत फ्लो हुन्छ, कसरी हाम्रो सर्कुलेटरी सिस्टम काम गर्छ भनेर तिमीले त्यहाँबाट हेर्न सक्छौ। अब म अर्को क्वेसनतिर लागेँ। अर्को क्वेसनमा अब तिमीले हेर्न सक्छौ। अब हेरौँ है, यहाँ हाम्रो अर्को क्वेसन के दिएको छ भन्दा एउटा फिगर दिएको छ। यो क्वेसन तिमीले 2068 सालमा सोधेको क्वेसन पनि हो। र यो क्वेसनमा के भनेको छ भन्दा दिएको चित्र ए र बी मध्ये फोक्सोदेखि मुटुसम्म रगत लग्ने नली कुन हो र कुन रक्तनलीमा चाप बढी हुन्छ र उक्त चित्रमा PQRS को नाम पनि लेख्नुहोस्। PQRS को नाम लेख्नु पर्यो र कुन नलीले, दुईवटा नली दिएको छ, कुन नलीले फोक्सोबाट रगततिर, फोक्सोबाट भन्दा फोक्सो के छ, फोक्सोदेखि मुटु सञ्चार गर्ने रहेछ त, त्यो कुरा लेख्नु पर्यो। अब फोक्सोदेखि मुटु सञ्चार गर्ने भनेपछि हाम्रो नली बी हो। हेरौँ है, नली बी किन नली बी? किनकि फोक्सोबाट हामीले रगत कुनै एउटा मस्त चापमा गइरहेको हुन्छ। फोक्सो बीमा तिमीले हेऱ्यौ भने फोक्सो बीमा आर्टरी हेर्छौ, आर्टरी अनि माथिको के हो त भेन हो, माथिको भेन हो अनि तलको आर्टरी। आर्टरीले के गर्छ त हाम्रो फोक्सोबाट रगतलाई शरीरको विभिन्न भागमा लग्ने काम गर्छ। भेनले के गर्छ? भेनले के गर्छ? रगतलाई ल्याउने काम गर्छ, बुझ्यौ? अब यहाँ हेर PQRS हेर्नु, पी भनेपछि हाम्रो पी रक्तनली एमा के हुन्छ? अब यहाँ हेरौँ है, ए फर्स्टको जुन भेन छ, फर्स्टको भेनमा के हेर्छौ तिमीले? एउटा पातलो, तर सबभन्दा तल के छ, एउटा मस्त पातलो खालको स्ट्रक्चर छ। त्यो कारणले हामी के भन्न सक्छौँ कि यसमा के हुन्छ, धेरै चाप हुन्छ। र यसको मोटाइ पनि तिमी हेर्छौ नि, मोटाइ रक्तनलीको मोटाइ पनि अलि ज्यादै नै छ, किनकि उच्च रक्तचाप थेग्नु पर्यो, जस कारणले त्यसको बाहिरको स्ट्रक्चर पनि अलि मोटो नै छ। भनेपछि यहाँ हामीले के लेख्न सक्छौँ 5 नम्बरको क्वेसनमा कि रक्तनली बी, नली बीले के गर्छ, फोक्सोबाट रगतलाई लग्ने गर्छ, फोक्सोबाट रगतलाई शरीरको विभिन्न भागमा लग्ने गर्छ। रक्तनली ए भनेपछि हाम्रो मा के हुन्छ, रक्तचाप बढी हुन्छ, त्यही भनेको छ नि, रक्तचाप बढी भएको कुन हो त? रक्तचाप बढी भनेपछि एमा हो, रक्तचाप बढी एमा हुन्छ। र त्यस्तै गरी हामीलाई भनेको छ PQRS को नाम लेख्नुहोस्, यहाँ लेखिदिउँ PQRS, PQRS गरेर। अब पी भनेपछि हाम्रो पी हेर, सब पी भनेपछि सबभन्दा तलको हो, पी भनेपछि सबभन्दा तल, र क्यू भनेपछि त्योभन्दा माथि, आर भनेपछि त्योभन्दा अलि माथि, र एस भनेपछि त्योभन्दा माथि। र यहाँ अलि यो फिगरमा अलि बुझिएर दिएको छैन, त्यो कारणले हामीले यो छोड्दैछौँ। यो एक्जाममा तिमीलाई दिँदाखेरि तिमीलाई अलि बुझेर दिन्छ, अलि मजाले फ्रेस खालको फिगर दिन्छ, र यसमा मैले बुझिरहेको छैन कि यस्तो सानो फिगरमा, त्यो कारणले म यो के गर्छु छोडिदिन्छु है। ल अब अर्को खालको अर्को क्वेसनतिर लाग्यो। अर्को क्वेसन हामीले के दिएको छ, चित्र दिएको छ एउटा, चित्रको आधारमा एक्स र वाइको कार्य लेख्नु पर्यो। एक्स भनेपछि हाम्रो के हो र वाइ भनेपछि हाम्रो के हो, त्यो हामीलाई पहिला बुझ्नु पर्यो। एक्स भनेपछि यो हामीलाई हर्टको नै दिएको छ, तर जस मेबी पूर्ण फिगर दिएको छैन है, पूर्ण फिगर हामीलाई दिएको छैन, पूर्ण फिगर हामीलाई दिएको छैन, त्यो कारणले हामीले यो छोड्छौँ है, छोड्दिनँ, बनाउँछु कि। एक्स भनेपछि हामीले के भन्न सक्छौँ, एक्स कहाँ भएको छ हाम्रो पल्मोनरी इन्फेरियर भेनाकाभा अनि पोस्ट इन्फेरियर भेनाकाभा अनि इन्फेरियर भेनाकाभा अनि सुपेरियर भेनाकाभाको यो हाम्रो के हो त, तलको इन्फेरियर भेनाकाभा माथिको सुपेरियर भेनाकाभा है। अनि त्यो बिचमा यदि हामी यहाँ हेर्छौँ भने एउटा कहाँ कहाँ लगेको छ त्यसलाई, एरोलाई हाम्रो भल्भतिर, कुन भल्भतिर त? अब यो एरोलाई हामीलाई कहाँ लगेको छ, भल्भतिर। अब हामीले हेर्नु पर्यो कि यो फर्स्ट र सेकेन्ड बिचको कुन भल्भ हो त। फर्स्ट र सेकेन्ड बिचको हामीलाई के थाहा छ, ट्राइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ जे भनौँ, ट्राइकस्पिड भल्भ हाम्रो यो हुने भयो है। भनेपछि एक्स भनेपछि हाम्रो ट्राइकस्पिड भल्भ र वाइ भनेपछि पल्मोनरी धमनी। पल्मोनरी धमनीले के गर्छ, हाम्रो मुटुलाई रगतलाई मुटुको रगत फोक्सोमा पुर्याउने काम गर्छ। र हाम्रो ट्राइकस्पिड भल्भ भनेपछि ट्राइकस्पिड भल्भले के गर्छ, दायाँ अरिकल र दायाँ भेन्ट्रिकल भनेपछि दायाँ अरिकल दायाँ भेन्ट्रिकल, राइट अरिकल राइट अट्रियम र राइट भेन्ट्रिकल बिचको रगत ओसार पसार गर्ने काम गर्छ। भनेपछि मानिलियो यो मुटु हो र यहाँ ट्राइकस्पिड भल्भ छ भने यहाँबाट रगत, योबाट रगत यसमा आउने काम गर्छ। राइट अरिकलबाट राइट भेन्ट्रिकलमा रगत पुर्याउनुको लागि हामीले यो भल्भ भएर जान्छ र च्याम्बरमा जाने काम गर्छ है। अब अर्को क्वेसन हाततिर लाग्दाखेरि अर्को क्वेसन हामीलाई के दिएको छ भन्दा अब एउटा चित्र दिएको छ, फिगर दिएको छ। अब फिगर दिएको छ, दिएको चित्रले शरीरमा हुने कुन प्रक्रिया देखाउँछ, यस प्रक्रियामा कुन कुन प्रणालीको भूमिका हुन्छ, वाक्य हेर्नुहोस्। यदि चित्र नम्बर 3 को प्रणाली नहुने हो भने चित्र नम्बर 1 मा देखाइएको मुटुबाट खाएको औषधि घुँडासम्म कसरी पुग्छ होला, कारणसहित लेख्नुहोस्। अब यहाँ हामीलाई दिएको चित्रमा कुन प्रक्रिया हेराएको छ त्यो कुरा हामीले अब भन्नु पर्यो। यहाँ हामीले हेर्न सक्छौँ, फर्स्टमा हेर्न सक्छौँ कि फेस दिएको छ, जहाँ कि ब्रेनहरू देखाएको छ, अनि सेकेन्डमा दिएको छ डाइजेस्टिभ सिस्टम पनि देखाएको छ, थर्डमा हामीलाई सर्कुलेटरी सिस्टम देखाएको छ। हामीले हेरौँ है, फर्स्टमा हामीलाई पाचन प्रणाली भन्नु पऱ्यो। पाचन प्रणाली भनेपछि डाइजेस्टिभ सिस्टम। अनि पाचन प्रणालीबाट हामीले के भनेको छ कि औषधि खान्छ भने त्यो घुँडासम्म कसरी जान्छ त्यो कुरा। अब खाएको औषधि जुन छ त्यो पाचन प्रणालीमा जान्छ, त्यहाँका भिलाईहरूले, त्यहाँका भिलाइ भनेपछि त्यहाँका मांसपेशी वा त्यहाँका केही भनौँ न त्यसको सर्फेसहरूले के गर्छ, औषधिलाई सोस्ने काम गर्छ, त्यो सर्कुलेटरी सिस्टमबाट शरीरका विभिन्न भागमा जाने काम गर्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो। खतम कहानी। अब अर्को क्वेसन के दिएको छ हामीलाई, अब अर्को क्वेसनतिर हेरौँ है। अर्को क्वेसन हामीले दिएको छ तलको तालिका अध्ययन गरी प्रश्नको उत्तर लेख्नुहोस्। हामीलाई दिएको छ तिनवटा व्यक्ति दिएको छ, एक्स, वाई अनि जेड, तिनवटा व्यक्ति दिएको छ। तिनवटा व्यक्ति दिएको छ हामीलाई एक्स, वाई अनि जेड, तिनवटा व्यक्ति एक्स, वाई, जेड दिएको छ। अब एक्स, वाई, जेड हेर्दाखेरि यसको के छ त, एक्स, वाई, जेड चोट कहाँ लागेको छ, सतहमा। सतही भनेपछि त्यसको सर्फेस, बडीको सर्फेसमा चोट लागेको छ सतही, अनि सेकेन्डको गहिरो चोट लागेको छ, अनि जेडको सतही चोट लागेको छ। चोटबाट रगतको बहाव, एक्सको के छ त, एक्स व्यक्तिको लगातार रगत बगिरहेको छ, साधारण उपचारबाट रगत बग्न रोकिएन, साधारण उपचारबाट रगत बग्न रोकिएन। वाइको के भनेको छ, गहिरो चोट लागेको छ, उच्च चापले लगातार रगत बगिरहेको छ तर साधारण उपचारबाट रगत बग्न रोकियो, र सतही रोक्यो भनेको छ केही समय रगत बगेर रोकियो। अब कुन व्यक्तिलाई हेमोफिलिया भएको छ हामीले क्वेसन सोधिएको छ है। अब हेमोफिलिया भनेपछि हामीलाई के थाहा छ, हेमोफिलिया जब हुन्छ तब के हुन्छ, रगत बगिरहेको बगिरहेको रगत जम्दै जम्दैन, त्यो प्लेटलेट्स गएर माथि के रगतको क्लटिङ नै गराउने, जस कारणले के हुन्छ रगत बगिरहेको बगिरहेको बगिरहेकै हुन्छ। त्यस कारणले हामीले के भन्न सक्छौँ कि यो एक्स व्यक्तिको उपचार भए पश्चात पनि के हुन्छ, रगत रोकिएन। त्यो कारणले हामीले के भन्न सक्छौँ, एक्स व्यक्तिलाई हेमोफिलिया भएको छ। हेमोफिलिया भनेपछि हाम्रो एक्स व्यक्तिलाई भएको छ, व्यक्ति एक्सलाई हेमोफिलिया भएको छ। अब अर्को क्वेसन के दिएको छ कि कुन व्यक्तिको धमनीमा चोट लागेको छ। धमनीमा चोट लागेको भनेपछि हाम्रो धमनी भनेपछि चोट लाग्छ भने अब हेरौँ, सबभन्दा पहिले धमनीमा के हुन्छ, उच्च रक्तचाप हुन्छ, उच्च रक्तचाप, जस कारणले यहाँ हामीले भनिदिएको छ उच्च रक्तचाप रगत बगिरहेको छ र उपचारबाट के भयो, ब्लड बग्न रोक्यो भएपछि व्यक्ति दुईमा जुन छ, व्यक्ति दुईमा व्यक्ति वाइमा जुन छ हाम्रो धमनीमा चोट लागेको कुरा हामीले भन्न सक्छौँ। अनि जे नम्बर 3मा जुन छ, नम्बर तिनको क्वेसन के दिएको छ, एक्स र जेडको चोटमध्ये कुन चाहिँ बढी खतरनाक हुन्छ, वाइ र जेडको मध्ये कुन चाहिँ बढी खतरनाक हुन्छ भनेपछि वाइ बढी खतरनाक, किनकि वाइमा वाइ धमनीमा चोट लागेको छ, धमनीमा हामीले उच्च रक्तचाप साथ रगत बगिरहेको हुन्छ र उच्च रक्तचाप साथ रगत बगि अहिले अलिक गहिरो चोट लाग्यो भने भनेपछि अहिले अलिक गहिरो चोट लाग्यो भने जस कारणले गहिरो चोट लाग्यो भने त्यहाँ के हुन्छ, ब्लडको भेनहरू चुट्टिन सक्छ होइन, ब्लडको भेनहरू त्यो नलीहरू चुट्टिन सक्छ, जस कारणले के हुन्छ रगत बगिरहेको बगिरहेको बगिरहेकै हुन्छ, जस कारणले व्यक्तिको मृत्यु पनि हुनसक्छ। बुझ्यौ? अब एउटा अर्को क्वेसन दिएको छ हामीलाई, कन्सेप्ट म्याप दिएको छ। यो कन्सेप्ट म्यापको अध्ययन गरेर हामीलाई क्वेसनको एन्सर दिनु पऱ्यो। अब भनेको छ क्वेसन 1 नम्बर 1 मा कि यो कुन प्रकारको रक्त सञ्चार प्रणाली हो, मजाले भन्न सक्छौँ कुन प्रकारको। सबभन्दा पहिले हामीले हेर्नु पऱ्यो कि कन्सेप्ट म्याप बुझ्नु पऱ्यो। अब यहाँ हामीले हेर्यौँ भने लङ्सबाट pulmonary vein, left atrium, ventricle, aorta, body tissue, vena cava, right atrium, right ventricle, pulmonary arteries, lungs. यहाँबाट हामीले के भन्न सक्छौँ, यो पल्मोनरी, जहाँ पल्मोनरी आयो त्यहाँ हामीले के भन्न सक्छौँ, पल्मोनरी ब्लड सर्कुलेसन हो, यो कुरा हामीले भन्न सक्छौँ। र हामीले अब अर्को क्वेसन हामीले के दिएको छ, उक्त रक्त सञ्चारमा कन्सेप्ट म्याप, यहाँ कन्सेप्ट म्याप दिएको छ जसमा धमनी र शिराले रक्त सञ्चार कुन कुन भागमा रक्त सञ्चारमा मद्दत गर्छ। अब मैले यहाँबाट यहाँ तिमीले मैले ब्लड सर्कुलेसनको कन्सेप्ट नै बुझाइदिन्छु है। म यहाँ फिगर ल्याएको छु, फिगर पहिला हेरौँ।
अब हेरौँ है, यहाँ हामीले हार्टको फिगर लिएको छौँ। अब सबभन्दा पहिले मैले यहाँ तिमीलाई बुझाइदिन्छु हार्टमा सर्कुलेसन कसरी हुन्छ अनि ब्लडको कहाँबाट कहाँ जाने गर्छ भनेर म तिमीलाई यहाँ बुझाइदिन्छु। अब यहाँ तिमीले हेऱ्यौ भने माथि हामीलाई सुपेरियर भेना काभा दिएको छ, सुपेरियर भेना काभा। अब सबभन्दा पहिले त सर्कुलेसन गर्नुभन्दा पहिले हामीले के गर्नु पऱ्यो, रगतलाई त ल्याउनु पऱ्यो नि त, हार्टमा ल्याउनु पऱ्यो। हार्टमा रगत ल्याउनुको लागि हामीले दुईवटा मुख्य भेनहरू हुन्छ जसलाई हामी सुपेरियर भेना काभा भन्ने गर्छौँ। सुपेरियर भेना काभाले हाम्रो छातीभन्दा माथिको जति पनि भाग हुन्छ त्यहाँबाट रगत ल्याउने गर्छ र हाम्रो इन्फेरियर भेना काभा यो तलको जुन छ तलको, यसलाई हामी इन्फेरियर भेना काभा भन्ने गर्छौँ। र यसले के गर्छ, हाम्रो छातीभन्दा तलको जति भाग हुन्छ त्यहाँबाट रगत ल्याउने काम गर्छ हाम्रो इन्फेरियर भेना काभाले है। अब इन्फेरियर भेना काभाले छातीभन्दा तलको रगत ल्यायो र कहाँ थुपार्यो, राइट अरिकलमा, राइट अट्रियममा हाम्रो रगत थुपार्यो। र सुपेरियर भेना काभाले पनि रगत ल्याएर हाम्रो राइट अट्रियममा थुपार्यो। अब राइट अट्रियममा रगत आएपछि, राइट अट्रियममा रगत आएपछि हाम्रो ट्राइकस्पिड भल्भ, यो भनेपछि हाम्रो ट्राइकस्पिड भल्भ हो। ट्राइकस्पिड भल्भ भएर राइट भेन्ट्रिकलमा हाम्रो जाने गर्छ कि रगत जाने गर्छ, राइट अट्रियमबाट राइट भेन्ट्रिकलमा रगत जाने हो। केबाट? ट्राइकस्पिड भल्भ भएर रगत जाने हो। यतासम्म यति त बुझ्यो नि कि सबभन्दा पहिले रगत सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाबाट हाम्रो रगत आउने गर्छ केमा, राइट अट्रियममा। राइट अट्रियममा रगत आएर के गर्छ, ट्राइकस्पिड भल्भ भएर राइट भेन्ट्रिकलमा रगत जाने गर्छ। यति त बुझ्यो। अब सबभन्दा पहिले हामीलाई रगत के गर्नु पर्यो, अब रगत आयो, रगत भनेपछि हाम्रो डिअक्सिजनेटेड रगत आयो। यो मैले भन्ने बिर्सेँ, के भयो यो डिअक्सिजनेटेड रगत भनेपछि त्यो रगतमा के छैन त, अक्सिजन छैन। अब त्यसमा अक्सिजन मिसाउनको लागि हामीलाई कहाँ लाग्नु पर्यो रगत? अक्सिजन हाम्रो कहाँ हुन्छ, फोक्सो हुन्छ, फोक्सोमा। अब फोक्सोमा रगत लाग्नु पर्यो। अब फोक्सोमा रगत लाग्नको लागि हामीलाई सबभन्दा पहिले त त्यो कुनै कुनै नलीबाट लाग्नु पर्यो नि। अब हामीले राइट अट्रियममा हामीले पल्मोनरी भल्भ, यो पल्मोनरी भल्भ हो र पल्मोनरी भल्भ भएर हाम्रो रगत, पल्मोनरी भल्भ भएर रगत हाम्रो पल्मोनरी आर्टरी भएर रगत कहाँ जाने गर्छ, फोक्सोमा जाने गर्छ। र फोक्सोमा रगत गएपछि त्यहाँ डिफ्युजन प्रोसेस हुन्छ है। डिफ्युजन प्रोसेसबाट के हुन्छ, रगतमा अक्सिजन आउँछ र त्यहाँ रगतमा भएको कार्बन डाइअक्साइड बाहिर जाने गर्छ डिफ्युजन प्रोसेसबाट। अब पल्मोनरी आर्टरीमा रगत, पल्मोनरी आर्टरी भएर रगत कहाँ गयो, पल्मोनरी आर्टरी भएर रगत कहाँ गयो, हाम्रो फोक्सोमा। अब फोक्सोबाट रगत फेरि फर्काउनु पऱ्यो नि त हार्टमा। फोक्सोबाट रगत फर्काउनको लागि हाम्रो पल्मोनरी भेन र पल्मोनरी आर्टरी। अब हेरौँ, साधारण केसमा, जेनरल केसमा हाम्रो के हुन्छ, आर्टरीले हाम्रो के गर्छ, अक्सिजनेटेड ब्लड क्यारी गर्ने गर्छ। तर यहाँ पल्मोनरी आर्टरीले एउटा एक्सेप्सन के छ, पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने गर्छ। तर यहाँ हाम्रो अर्को के छ, भेन। भेन भनेपछि हामीलाई डिअक्सिजनेटेड रगत क्यारी गर्ने हो। तर यहाँ हामीले फोक्सोबाट रगत ल्याउनको लागि हामीले कुन भेन युज गरेका छौँ, कुन भेन युज त हामीले गरेका छैन, त्यो नेचरले नै बनाइदिएको छ। के भनेको छ, पल्मोनरी भेनबाट रगत आउनु पऱ्यो कहाँ, लेफ्ट अट्रियममा, बुझ्यौ। पल्मोनरी भेनले हामीलाई लगभग डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने हो, तर यहाँले पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड क्यारी गरिरहेछ। त के हो यो दुईवटा जुन चाहिँ एक्सेप्सन हो त्यो तिमीलाई अलि इम्पोर्टेन्ट हुनसक्छ, त्यो कुरा याद राख्ने। पल्मोनरी भेन भएर रगत आयो हाम्रो लेफ्ट अट्रियममा। अब यहाँ मिट्रल भल्भबाट, यो मिट्रल भल्भ हो, मिट्रल भल्भ, ट्राइकस्पिड भल्भ, यो बसलाई हामी मिट्रल भल्भ या बाइकस्पिड भल्भ भन्न सक्छौँ। यो बाइकस्पिड भल्भबाट रगत लेफ्ट भेन्ट्रिकलमा आयो। अब लेफ्ट भेन्ट्रिकलबाट रगत एओर्टिक भल्भ भएर एओर्टा भएर पुरै शरीरमा जाने काम गर्छ, बुझ्यौ। अब हामीले यहाँ के भनेको थियो भन्दा कि कुन कुन ठाउँमा धमनी र शिराले काम गर्ने गर्छ। अब धमनी भनेपछि हामीले के भन्छौँ, धमनी भनेपछि के भन्ने गर्छौँ, धमनी भने पल्मोनरी धमनी, जस्तै धमनी पल्मोनरी आर्टरी, आर्टरीलाई हामी धमनी भन्ने गर्छौँ। आर्टरी भनेपछि धमनी, आर्टरीलाई हामी धमनी भन्ने गर्छौँ, आर्टरीलाई धमनी र भेनलाई शिरा भन्ने गर्छौँ, शिरा। अब यो आर्टरी कहाँ काम आयो त, कहाँ काम आयो, जहाँ कहाँ काम आयो, दायाँ भेन्ट्रिकल र फोक्सो, फोक्सो बिच गर्नु पऱ्यो भने दायाँ भेन्ट्रिकल एन्ड फोक्सो टु लङ्स गर्नु पऱ्यो भने हाम्रो धमनीले काम गर्छ र फोक्सो र बायाँ भेन्ट्रिकल, बायाँ अरिकल, बायाँ अरिकल बिच कुनले काम गर्ने भयो, फोक्सो र बायाँ अरिकलमा के काम गर्ने भयो, भेनले, पल्मोनरी भेनले रगत ल्याएर कहाँ उतार्यो, अट्रियममा, के लेफ्ट अट्रियममा उतार्यो। राइट भेन्ट्रिकल र लङ्स बिच कुन काम गर्ने हो, आर्टरी काम गर्ने हो, बुझ्यो। अब अर्को क्वेसन हामीलाई के दिएको छ, दिएको चित्रको अवलोकन गरी प्रश्नको उत्तर दिनुहोस्। यहाँ चित्र दिएको छ, यो चित्रमा के भनेको छ, एउटा फिगर दिएको छ जसलाई हामीले उसले के गरेको छ, नेमिङ गरेको छ 1 2 3 4 गरेर। अब हामीलाई भनेको छ रक्तनली 15 र 18 बिचको भिन्नता लेख्नुहोस्। अब यहाँ हामीले हेर्न सक्छौँ कि अब हामीले बुझ्नु पर्यो 15 र 18 के हो त। 15 हाम्रो भनेपछि 15 भनेपछि एउटा हो है, 15 भनेपछि एउटा र 18 भनेपछि सुपेरियर भेनाकावा, सुपेरियर भेनाकावा हो। अर्कोले 15 र 18 बिचका फरकहरू अब लेख्नु पर्यो। 15 भनेपछि हाम्रो पहिला चित्त चिन्नु पर्यो। 15 भनेपछि हाम्रो एउटा र 18 भनेपछि हाम्रो superior vena cava, superior vena cava, superior vena cava हाम्रो 18 नम्बरको अनि 15 नम्बरको एउटा। अब हामीले यो दुईवटा बिचको फरक लेख्नु पर्दा, दुईवटा बिचको फरक लेख्नु पर्दा हामीले 15 एउटा लेख्नु पर्यो अनि 18 लेख्नु पर्यो, 18 सुपेरियर भेनाकावा। अब एउटा फरक त हामीले यही नै लेख्न सक्छौँ। के लेख्न सक्छौँ हामीले एउटामा हेऱ्यौँ भने त्यहाँ के हुन्छ, एओर्टिक भल्भ हुन्छ है, एओर्टिक भल्भ। यहाँ तिमीले के लेख्न सक्छौ, यसमा भल्भ हुन्छ, भल्भ हुन्छ, यसमा के हुँदैन, भल्भ हुँदैन, नो भल्भ। एउटा फरक त यही नै भयो कि यो के हो त, यसमा भल्भ हुन्छ, यसमा भल्भ हुँदैन, एउटा फरक यो। अब यसको एउटा अरू के काम के कि एउटाले के गर्छ, पुरै शरीरभरि के गर्ने गर्छ, रगत ल्याउने गर्छ। कुन रगत, अक्सिजनेटेड रगत, अक्सिजनेटेड रगत ल्याउने गर्छ पुरै शरीरभरि। यसले के गर्छ, सुपेरियर भेनाकावाले डिअक्सिजनेटेड ब्लड शरीरबाट ल्याउने काम गर्छ भयो। यो दुईवटा फरक भयो। अब अर्को फरक होइन, दुईवटा फरक नै लेखौँ है, दुईवटा फरक। यसले के गर्छ, सुपेरियर भेनाकावाले टाउकोभन्दा माथिका रगतहरू जति हुन्छ डिअक्सिजनेटेड रगतहरू त्यसलाई ल्याउने काम गर्छ। र हाम्रो एउटाले पुरै शरीरभरि रगत पुर्याउने काम गर्छ, एउटाले कुन रगत, अक्सिजनेटेड रगत पुर्याउने काम गर्छ। र सुपेरियर भेनाकावाले डिअक्सिजनेटेड ब्लड ल्याउने काम गर्छ पुरै शरीरभरिका डिअक्सिजनेटेड ब्लडहरू। अब अर्को क्वेसन के दिएको छ, भाग 4 भएन भने के हुन्छ। अब भाग 4 बुझ्नु पर्यो, भाग 4 के हो त, भाग 4 भनेपछि एउटा हर्ट दिएको छ र भाग 4 भनेपछि 4 दिएको छ र सबभन्दा बाहिरको लेयर देखाएको छ। अब तिमीलाई के बुझ्नु पर्यो कि हर्ट जुन छ, हर्ट कुन लेयरले कभर गरेको हुन्छ, हर्टलाई कभर गर्ने मेम्ब्रेन वा लेयर भनौँ न, त्यसलाई के भन्छ, पेरिकार्डियम। पेरिकार्डियम है, पेरिकार्डियम भनेको के हो त हाम्रो, त्यो पेरिकार्डियम भनेपछि हाम्रो बाहिरको लेयर, सबभन्दा बाहिरको लेयर। अब यो भएन भने के हुन्छ, के हुन्छ, फेरि 4 नम्बरको यो मेम्ब्रेन हो, जसले गर्दा के हुन्छ हाम्रो मुटुमा कुनै चोटपटक लाग्यो भने, मुटुमा चाहिँ हामीले छातीमा कुनै चोटपटक लाग्यो भने त्यसलाई त्यो चोटपटकबाट कुनै असर नपरोस् भनेर बचाउने काम हाम्रो यो पेरिकार्डियमले गर्ने गर्छ, जुन चाहिँ 4 नम्बरको। यही लेख्ने तिमी, यदि 4 भएन भने हाम्रो यो पेरिकार्डियमबाट कुनै चोटपटक लाग्यो भने हाम्रो मुटुलाई अलि सुरक्षा दिने काम गर्छ यो 4 नम्बरको। यदि यो भएन भने सुरक्षा नदिएर कुनै चोटपटक लाग्यो भने मान्छेको मृत्यु हुनसक्छ। अब अर्को क्वेसन दिएको छ 11 र 13 को कार्य लेख्नुहोस्। 11 भनेपछि हामीले चिन्नु पर्यो पहिला, 11 भनेपछि हाम्रो के हो, एओर्टिक भल्भ। एओर्टिक भल्भ भनेपछि हाम्रो 11 र पल्मोनरी भल्भ भनेपछि 12 है 13। अब एओर्टिक भल्भले के काम गर्छ त, एओर्टिक भल्भले अक्सिजनेटेड रगतलाई एओर्टिक भल्भमा एउटामा के गर्ने गर्छ, पस्ने काम गर्छ, पस्न दिने काम गर्छ। र हाम्रो पल्मोनरी भल्भले के काम गर्ने गर्छ, डिअक्सिजनेटेड रगतलाई फोक्सोमा पठाउने काम गर्छ। बुझ्यौ? अब खतम छ। अब 6, 7 र 8 को नाम लेख्नुहोस्। 6, 7 अनि 8 को, 6, 7, 8 अनि 9 को चारवटा छ। 6 पहिला बुझ्नु पर्यो 6 के हो, 6 कहाँ छ, 6 भनेपछि हाम्रो दायाँ अरिकल, 6 भनेपछि दायाँ लेफ्ट, दायाँ भनेपछि right auricle, right auricle, right auricle अनि राइट अरिकल भयो। अनि 6 7 भनेपछि 7 कहाँ छ, 7 right ventricle, left ventricle, left auricle. अनि ट्राइकस्पिड भल्भ भनेपछि 8 नम्बर ट्राइकस्पिड भल्भ। अनि 9 भनेपछि हामीले के देख्छौँ, बायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल भनेपछि लेफ्ट। यो भयो हाम्रो फिजियोलोजिकल स्ट्रक्चर एन्ड लाइफ प्रोसेसको क्वेसनहरू। यस्तै खाले क्वेसनहरू तिमीलाई योबाट सोध्ने हो। र अब अर्को क्वेसनतिर लागौँ त्यसो भए। अब यहाँ नेचर एन्ड इन्भाइरोमेन्टबाट हामीलाई क्वेसन दिएको छ चित्रबाट, यो हामीले बुकबाट नै लिएको क्वेसन हो। अब यो क्वेसनमा हामीलाई के दिएको छ, चित्र दिएको छ होइन। अब चित्रमा के दिएको छ भन्दा कि दिएको चित्रमा गहन अवलोकन गरी यसले जलवायु परिवर्तनमा खेल्ने भूमिका लेख्नुहोस्। अब चित्र पहिला हेर्नु पऱ्यो। यो हामीलाई डम्पिङ यार्डको चित्र दिएको छ, जहाँ कचरा फ्याँकिन्छ, फोहोर फ्याँकिन्छ, त्यसको चित्र दिएको छ। र यहाँ हामी के हेर्न सक्छौँ कि कहीँ कहीँ डढाएको पनि छ, आगो लगाएको पनि छ कि त्यो फोहोरमा आगो लगाएको छ। र एउटा कुरा तिमीलाई थाहा छ, ozone layer deflection, ozone layer deflection थाहा छ। अब ओजोन लेयर डिफ्लेक्सन मुख्य भूमिका भनेपछि हाम्रो कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड जस्ता ग्यासहरू, कार्बन मोनोक्साइड जस्ता ग्यासहरू, कार्बन मोनोक्साइड जस्ता ग्यासहरू CO अनि CO2 जस्ता ग्यासहरू। अब हामीले यहाँ के गरेको छ, त्यसलाई डढाएको छ होइन, फोहोर जति छ त्यसलाई डढाएको छ। भनेपछि यहाँबाट कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड जस्ता घातक ग्यासहरू पनि निस्किने भयो। र यो फोहोर मैलाले डढाउँदै डढाउँदै गरिएको छ, जस कारणले के भने प्लास्टिकका विभिन्न डढाएको कारणले कार्बन मोनोक्साइड र कार्बन डाइअक्साइड जस्ता ग्यासहरू उत्पन्न निस्किने हो, जसले गर्दा के हो ग्रिन हाउस इफेक्ट आउने भयो। जस कारणले के ओजोनको डिफ्लेक्सन भएको हुन्छ र जस कारणले के हुन्छ क्लाइमेट चेन्ज र जलवायु परिवर्तन हुने काम हुने असर हामीले हेर्न सक्छौँ। अब योबाट तिमीलाई अरू खालको क्वेसन के सोध्न सक्छ भन्दा कुनै जडीबुटीको चित्र दिइहाल्छ होइन, कुनै जडीबुटीको चित्र दिइहाल्छ कुनै, अनि भन्छ कि यसको काम के हो र यसलाई हामीले कुन कुन रोगको लागि या कुन कुन के के कामको लागि युज गर्न सक्छौँ। त्यस कारणले के गर्ने तिमीहरू जडीबुटीको पनि चित्रहरू जस्तै निम दिइहाल्छ, अनि मालाबार नट योभन्दा अगाडि पनि सोधेको थियो कुनमा कोशी प्रमुख मलाबार नटलाई हामी यस असुरो भन्ने गर्छौँ। अब त्यसलाई त्यस्तो खाले क्वेसन पनि हामीलाई सोध्न सक्छ। जडीबुटीको चित्र दिएर अनि भन्न सक्छ कि यसमा कस्तो खाले यो कुन जडीबुटी हो पहिचान गरेर यसको दुईवटा युज लेख, यस्तो खाले क्वेसनहरू सोध्न सक्छ। त्यस कारणले एकचोटि जडीबुटीका जति बुकमा दिएको छ ती कुराहरू पनि हेर्ने है। अनि तिमीलाई यदि के भन्छ त्यसलाई एक्सपेरिमेन्ट, यस च्याप्टरबाट कुनै कुनै एक्सपेरिमेन्ट दिएको छ नि, जस्तै कि मालाबार नट भनेपछि सिडिसीमा दिएको थिएन, सिडिसीमा दिएको थिएन, त्यही पनि सोधियो। किन सोधियो त? त्यहाँ एक्सपेरिमेन्ट थियो, एक्सपेरिमेन्ट नम्बर कतिमा सोधियो भनेको थियो कि मालाबार नट भन्ने छ अनि त्यसलाई तिमी एक्सपेरिमेन्ट गरेर खोज, त्यसको त्योहरू लेख। त्यो एक्सपेरिमेन्टबाट यसको मतलब के भयो त? एक्सपेरिमेन्टबाट पनि क्वेसन सोध्न सकियो। त्यस्तै गरी योभन्दा 2080 सालमा के सोधिएको थियो भन्दा हाम्रो सिडिसीले जुन बुक दिएको छ त्यो बुकमा साबुन निर्माण गर्ने प्रक्रिया लेखिएको थियो। साबुन निर्माण प्रक्रिया लेखिएको थिएन होइन, क्रियाकलापमा एक्सपेरिमेन्टमा दिएको थियो कि साबुन निर्माण गर तिमीहरूले। अनि बागमती प्रोभिन्समा के सोधिएको थियो भन्दा साबुन कसरी निर्माण गरिन्छ त्यसको प्रक्रिया लेख्नुहोस्, यो कुरा सोधियो। भनेपछि एक्सपेरिमेन्ट पनि के हो त? एउटा इम्पोर्टेन्ट कुरा हो। तर हाम्रो स्कुलमा धेरै स्कुलमा के गराउँदैन, यसमा एक्सपेरिमेन्ट गराउँदैन, बुझ्यौ? अब अर्को क्वेसनतिर लाग्यो। अर्को क्वेसन हाम्रो अब यहाँ हाम्रो ग्राभिटेसन च्याप्टरबाट फोर्स एन्ड मोसन च्याप्टरबाट एउटा फिगर बेस्ड क्वेसन छ। अब फिगर बेस्ड क्वेसनमा हामीले के दिएको छ भन्दा कि एउटा चारवटा ढुङ्गा दिएको छ, एउटा दिएको छ होइन, एउटा ढुङ्गा दिएको छ जसलाई खसाइएको छ माथिबाट। अब त्यही आएर कुनै सिचुएसनमा बी भन्ने पोइन्टमा आयो र त्यो ढुङ्गाको ढुङ्गा देखाएको छ। त्यसै गरी सी भन्ने पोइन्टमा आयो र डी भन्ने पोइन्ट, यस्तै गरी देखाएको छ। र फर्स्ट नम्बरको क्वेसन यहाँ मैले क्वेसन किन देखाइरहेको छैन तिमीहरूलाई, किनकि यहाँबाट हामीले धेरै ठुलो भइहाल्छ कि क्वेसन सहित यदि मैले यहाँ फोटो राखेँ भने तिमीलाई अलिक धेरै ठुलो भइहाल्छ क्वेसन, त्यो कारणले मैले हेरेको छैन। अब यहाँ भनेको छ फर्स्ट क्वेसन के दिएको छ कि पृथ्वीको गुरुत्वाकर्षण, पृथ्वीको gravity 9.8 meter per second square भन्नुको अर्थ के हो? पृथ्वीको ग्राभिटी जुन छ त्यो 9.8 मिटर भन्नुको अर्थ के हो भनेपछि यहाँ यसलाई हामीले के लेख्न सक्छौँ, यसको गुरुत्व प्रवेग 9.8 यानि ग्राभिटी 9.8 भन्नुको अर्थ त्यो वस्तु कुनै बिना अवरोध 9.8 मिटर पर सेकेन्डको स्पिडले 9.8 मिटर पर सेकेन्डको दरले के गर्दैछ, बढ्दै जाँदैछ प्रति सेकेन्ड, पर सेकेन्ड के गर्दैछ, बढ्दै जाँदैछ त्यसको गति। अब चेन्ज भइरहेछ। प्रत्येक सेकेन्ड ढुङ्गाले, अर्को क्वेसन, प्रत्येक सेकेन्ड ढुङ्गाले पार गर्ने दूरी किन बढ्दै गयो होला? अब हेरौँ, किनकि हामीलाई गुरुत्व प्रवेग 9.8 दिएको छ, प्रत्येक सेकेन्ड यसले आफ्नो गुरुत्व प्रवेग चेन्ज गरिरहेछ, त्यस कारणले बिना अवरोध, कुनै पनि अवरोध छैन, त्यो कारणले के भइरहेछ त त्यो ढुङ्गाको जुन गति छ त्यो बढ्दै गइरहेछ। अब ढुङ्गा कति कुन बिन्दुमा पुग्दा सबभन्दा बढी हुन्छ? एमा त सबभन्दा पहिले एमा हेरौँ, एमा 9.8 अनि डीमा सबभन्दा बढी हुन्छ। किन डीमा बढी हुन्छ? किनकि एबाट बीमा आयो, बीबाट सीमा आयो, सीबाट डीमा, एबाट बीमा आउँदाखेरि अलिक बढेको होला, बीबाट सीमा आउँदाखेरि अलिक बढेको होला, अनि सीबाट डीमा आउँदाखेरि अलिक बढेको। ए बी सी डी, एबाट बीमा, बीबाट सीमा अनि डीमा, यहाँबाट यहाँ आउँदाखेरि अलिक बढेको होला, जस कारणले हामीले के भन्न सक्छौँ, डीमा आउँदाखेरि गति सबभन्दा बढी छ भनेर भन्न सक्छौँ। अब अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन, अरू योबाट यो च्याप्टरबाट कुन क्वेसन तिमीले भेट्न सक्छौ भन्दा कुनै ढुङ्गालाई माथिबाट फाल्न सक्छ, त्यसलाई भ्याकुममा दिन सक्छ र सोध्न सक्छ कि कुन पहिला खसिएला। अथवा तिमीलाई भ्याकुममा दिएको भए, भ्याकुममा दिएको छ भने तिमीले के भन्न सक्छौ, दुवै एकैचोटि खस्छ। अब अर्को क्वेसन, अब प्रेसर च्याप्टरबाट क्वेसन रहेछ, फिगर बेस्ड क्वेसन। प्रेसर च्याप्टरबाट क्वेसन तिमीले हेऱ्यौ भने धेरै मजेदार मजेदार क्वेसनहरू छ। अब फर्स्ट क्वेसनतिर लागौँ। तलको चित्र हेरी निम्न प्रश्नको उत्तर दिनुहोस् है। प्रश्न के दिएको छ प्रश्न, एउटा एसपी तराजुमा एउटा ढुङ्गा झुन्ड्याएर, कुनै वस्तुलाई झुन्ड्याएर पानीमा राखिएको छ र पानीमा राख्दाखेरि त्यसले के गर्यो, 5 न्युटनको पानी डिस्प्लेस गर्यो। अब हामीले के भन्न सक्छौँ, यो फर्स्ट नम्बर क्वेसनमा के भनेको छ, हावामा वस्तुको तौल कति हुन्छ पत्ता लगाउनुहोस्। अब अहिले वस्तुको तौल हामीलाई 60 न्युटन छ पानीमा र यसले 5 न्युटनको वाटर डिस्प्लेस गर्यो, 5 न्युटनको वाटर डिस्प्लेस गर्यो। अब हामीलाई के थाहा छ, 5 जति वाटर डिस्प्लेस गर्छ कुनै पनि वस्तुले त्यति बराबरको ऊर्जा चाप, त्यति बराबरको अपथ्रस्ट त्यो लिक्विडले दिने काम गर्छ केमा, त्यो वस्तुमा। भनेपछि हामीले के लेख्न सक्छौँ, फर्स्ट नम्बरको question, U equal to upthrust equal to Weight in air minus weight in water। अब हामीलाई अपथ्रस्ट भनेपछि 5 न्युटन। किन 5 न्युटन? किनकि हामीलाई के थाहा छ त कि जति वाटर डिस्प्लेस गर्छ कुनै पनि अब्जेक्टले पानीमा हाल्दाखेरि वा कुनै पनि लिक्विडमा हाल्दाखेरि त्यही बराबरको अपथ्रस्ट त्यो लिक्विड वा त्यो वाटरले दिने काम गर्छ त्यो अब्जेक्टमा। अब वेट इन एयर, एयर हामी यो निकाल्नु पऱ्यो, यसलाई हामीले एक्स भनिदिए, माइनस वाटरमा कति छ 16 न्युटन छ। अब यसलाई मैले यो साइड लगेँ भने x equal to 16 plus 5 आउँछ। 16 प्लस 5 भनेपछि 21 न्युटन भनेपछि हावामा त्यो वस्तुको तौल कति रहेछ त 21 न्युटन रहेछ। अब अर्को क्वेसन के दिएको छ हाम्रो, डुबाएको वस्तुमा कति ऊर्जा चाप पर्छ? भयो त 5 न्युटनको ऊर्जा चाप, 2 नम्बरमा 5 न्युटनको ऊर्जा चाप पर्छ। किन? किनकि हामीलाई थाहा छ कि मैले धेरैचोटि भनिदिएको छु कि किन पर्छ, किनकि कुनै पनि वस्तुले जति पानी डिस्प्लेस गर्छ त्यही बराबरको अपथ्रस्ट दिने काम गर्छ त्यो लिक्विड वा त्यो पानीले। अब गर्नु वस्तुको पिण्ड पत्ता लगाउनुहोस्। हामीले पिण्ड निकाल्नु पऱ्यो, पिण्ड भनेपछि मास निकाल्नु पऱ्यो। मास निकाल्नको लागि हामीलाई वेट कति दिएको छ, वेट भनेपछि 21 न्युटन दिएको छ र मास निकाल्नु पऱ्यो। मास भनेपछि पहिला वेटको फर्मुला के हुन्छ, एमजी हुन्छ, एमजी, र हामीलाई एम निकाल्नु पऱ्यो। अब जी भनेपछि हामीलाई थाहा नै छ 9.8 हुन्छ। 9.8ले डिभाइड गऱ्यो भने तिमीले 9.8 21, क्यालकुलेटरमा गर्दैछु म, 21 divided by 21, 21 divided by 21 divided by 9.8 गऱ्यो भने तिम्रो आउँछ कति, 2.14, 2.14 हाम्रो आउँछ कति, के आउँछ त त्यसको मास आउँछ, जुन चाहिँ मास के हुन्छ केजीमा हुन्छ, केजी आयो। अब अर्को क्वेसन के दिएको छ, माथिको क्रियाकलाप कुन सिद्धान्तमा आधारित छ, लेख्नुहोस् कुन सिद्धान्तमा, र state the law experiment base. दिएको क्रियाकलाप केमा छ त, आर्किमिडिसको प्रिन्सिपल। आर्किमिडिसको सिद्धान्त हामीले के भन्छ त, कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपमा कुनै पनि लिक्विडमा डुबायो भने, तरल पदार्थमा डुबायो भने विस्थापित हुने तरल पदार्थ जति पनि डिस्प्लेस लिक्विड हुन्छ, जति पनि लिक्विड डिस्प्लेस हुन्छ त्यही बराबरको अपथ्रस्ट दिने काम गर्छ त्यो लिक्विडले। यो कुरा भनेको छ कुनै पनि वस्तुलाई, अब्जेक्टलाई कुनै पनि लिक्विडमा डुबायो भने, कुनै पनि लिक्विडमा डुबायो भने त्यति बराबरको अपथ्रस्ट दिने काम गर्छ त्यो लिक्विडले। बुझ्यौ? खतम भयो नि। कि अब यो भिडियो अलि लामो नै हुन्छ है, अब लामो नै हुन्छ, त्यो कारणले पार्ट 1 र पार्ट 2 मा गरेर दुईवटा भिडियो बनाउने छु यो फिगर बेस क्वेसनमा। जस्ट अब हेर फर्स्ट क्वेसन के, अब अर्को क्वेसन के दिएको छ, चाहिँ त्यही फर्स्टवाला जस्तै दिएको छ, दिएको चित्र दिएको छ, जसमा के गरेको छ, माथिको प्रक्रिया लिखित छ कुन सिद्धान्तमा, फ्लोरको नियम। माथि के थियो त, होइन, अब यहाँ चित्र दिएको छ, परीक्षण दिएको छ, सिसाको टुक्रा दिएको छ, युरेका can दिएको छ, अनि अब भनेको छ कि कुन फेनोमेनन यो भनेको छ भने भन्दा कुन फेनोमेनन युज भएको छ त, कुन फेनोमेनन। अब यो परीक्षण नली हो है, परीक्षण नलीले अब फ्लोट गर्छ कि गर्दैन भनेर चेक गर्न खोजिएको। अब माथिको चित्रमा कुन कुन सिद्धान्त युज भएको छ त, हामीले के भन्नु फ्लोटेसन। जब कि कुनै वस्तु फ्लोटेसन, फर्स्ट नम्बर फ्लोटेसन फ्लोरको नियम युज भएको छ। किन? किनकि कुनै पनि वस्तुलाई फ्लोट गराउनु पऱ्यो भने त्यसलाई फ्लोटेसनको नियममा बेस भएर फ्लोट गराउनु पऱ्यो। अब के भनेको छ, यो प्रक्रियामा आधारित सिद्धान्त लेख्नुहोस्, सिद्धान्त लेख्नु पऱ्यो। सिद्धान्तमा के हुन्छ, फ्लोटेसनको नियम। फ्लोटेसनको नियम के हुन्छ कि कुनै पनि वस्तुलाई हामीले वाटरमा फ्लोट गराउनु पऱ्यो भने के गर्नु पऱ्यो त, त्यो वस्तुलाई त्यो आफ्नो तौल बराबरको वाटर डिस्प्लेस गर्नु पऱ्यो। त्यस कारणले के गर्यो, परीक्षण नलीले के गर्यो, आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्यो, जुन कारणले त्यो के गरिरहेछ, फ्लोट गरिरहेछ। अब यदि पानीमा नुन मिसाइयो भने परीक्षण नलीमा कस्तो असर देखिन्छ र किन? अब पानीमा यदि नुन मिसायो भने परीक्षण नलीमा के हुन्छ, ऊर्जा चाप पनि बढी लाग्न सक्छ र के भन्छ, ऊर्जा चाप बढी लाग्छ होइन। जस्तै अपथ्रस्ट थाहा छ नि, अपथ्रस्ट बढी लाग्यो भने कुनै पनि अब्जेक्टमा त्यसको तौल के भइदिन्छ, वाटरमा कम भइदिन्छ। किनकि ऊर्जा चाप बढी लाग्यो भने त्यसलाई के गर्नु पऱ्यो, वाटर पनि कम डिस्प्लेस गर्न सक्छ, जस कारणले त्यसको तौल पनि के हुन्छ, अलि बढी अलि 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 कम भइदिन्छ। र अर्को क्वेसन हेरौँ, दिएको चित्रमा अवलोकन गरी सोधिएको प्रश्न लेख्नुहोस्। अब एसएलसी 2072 सालमा सोधिएको क्वेसन हो, जसमा एक्स वाइ जेड गरेर तिनवटा अब्जेक्ट दिएको छ र त्यो प्योर वाटरमा राखिएको छ। अब भनेको छ कि प्योर वाटरमा राखिएको छ, भनेको छ कुन वस्तुले आफ्नो तौल बराबरको पानी विस्थापन गर्छ। अब यहाँ एक्स why र जेड दिएको छ होइन, एक्स why र जेड दिएको छ। अब यहाँ हामीले हेर्न सक्छौँ एक्स के गरिरहेछ त, एकदम फ्लोट गरिरहेछ वाटरमा। अब हामीले के भन्न सक्छौँ, जुन वस्तु फ्लोट गरिरहेछ त्यसले आफ्नो तौल बराबरको वाटर डिस्प्लेस गरेको होला। कि हामीले फ्लोटेसन, ल फ्लोटेसनबाट के बुझ्न सक्छौँ कि कुनै पनि वस्तुलाई फ्लोट गर्नु पऱ्यो भने आफ्नो तौल बराबरको वाटर डिस्प्लेस गर्नु पऱ्यो। त्यसैले हामी के लेख्न सक्छौँ त, 3 5 नम्बर कति नम्बर हो, त्यसमा के लेख्न सक्छौँ कि एक्स वस्तुले के गरेको छ, आफ्नो तौल बराबरको वाटर डिस्प्लेस गरेको छ, जुन कारणले त्यो के गरिरहेछ, फ्लोट गरिरहेछ। अब अर्को क्वेसन के भनेको छ, जेड पदार्थको घनत्व एसआई एकाइमा लेख्नुहोस्। जेड भनेपछि हाम्रो यहाँ अब्जेक्ट दिएको छ र जेडको घनत्व लेख्नु पऱ्यो। अब यहाँबाट हामीले जेडको घनत्व कसरी निकाल्ने त? वाटरको घनत्व त हाम्रो थाहा छ कति हुन्छ, 1000 kg per meter cube. 1000 kg per meter cube छ भने अब यहाँ एउटा कुरा तिमीलाई थाहा छ कि वाटरको डेन्सिटीभन्दा कम डेन्सिटी कुनै पनि वस्तुको छ भने त्यसको त्यो के हुन्छ, वाटरमा डुब्छ। र वाटरको डेन्सिटीभन्दा बढी डेन्सिटी छ भने वाटरको डेन्सिटीभन्दा कम डेन्सिटी छ भने त्यो के हुन्छ, फ्लोट हुन्छ। र वाटरको डेन्सिटीभन्दा बढी डेन्सिटी छ भने त्यो के हुन्छ, डुब्छ। यहाँ के भइरहेछ, जेड भन्ने वस्तु न डुबिरहेछ न फ्लोट गरिरहेछ भने हामीले के भन्न सक्छौँ कि यसको डेन्सिटी पनि 1000 kg per meter cube हो। वाटरको डेन्सिटीसँग म्याच भयो भने, वाटर डेन्सिटीसँग म्याच भयो भने त्यो कारणले के गर्यो त, न फ्लोट गर्छ न डुब्छ, यो हामीले भन्न सक्छौँ योबाट। अब अर्को क्वेसन के दिएको छ, एउटा चित्र दिएको छ र यसको स्टोन ए र स्टोन बी गरिदिएको छ। एकचोटि स्प्रिङ ब्यालेन्सलाई पानीमा राखियो र एकचोटि स्प्रिङ ब्यालेन्सलाई बाहिर छ, वाटरभन्दा बाहिर। हामीले के भनेको छ कि हावामा ए दोस्रो पटक पानीमा बी जोखियो भने ए र बी मध्ये कुन अवस्थामा बढी तौल होला र किन? उक्त प्रयोग कुन सिद्धान्तमा सिद्ध गर्न सकिन्छ? यदि युरेका क्यानमा पानीको सट्टा नुन पानी राखिएको छ भए ढुङ्गाको तौल पहिला फर्स्ट क्वेसन हो। फर्स्टमा के दिएको छ, कुन अवस्थामा, ए अवस्थामा, अवस्था एमा कि अवस्था बीमा बढी तौल हुन्छ त्यो हामीलाई भन्नु पर्यो। ए या बीमा हामीलाई के थाहा छ कि वाटरमा यदि वस्तु राख्यो भने वाटरले पनि के गर्छ, ऊर्ध्वचाप अपथ्रस्ट दिने गर्छ। त्यो अपथ्रस्टको कारणले त्यो वस्तुको तौल पानीमा के भइदिन्छ, कुनै लिक्विडमा के भइदिन्छ, कम भइदिन्छ। र भनेपछि यसमा के हुन्छ, कम हुन्छ, यसमा के हुन्छ, बढी तौल हुन्छ। भयो, वस्तु एमा ए अवस्थामा हावामा जोख्दा यसको तौल बढी हुन्छ, बढी देखाउँछ। अर्को क्वेसन के दिएको छ, उक्त प्रयोगमा के किन तौल हुन्छ, किनकि हावाको ऊर्ध्वचाप के हुन्छ, पानीभन्दा बढी हुन्छ अनि कम हुन्छ। हावाले के कम अपथ्रस्ट दिने गर्छ, पानीमा अपथ्रस्ट बढी भएको कारणले, अपथ्रस्टको कारणले के हुन्छ, यसको भइदिन्छ बढी। हावा अपथ्रस्ट बढी भयो भने यसको तौल कम भइदिन्छ। जस्तै कि अब अर्को क्वेसन हामीले के दिएको छ भन्दा यहीमा उक्त सिद्धान्तको कुन उक्त सिद्धान्त कुन प्रयोगमा गर्न सकिन्छ भनेपछि यो कुन सिद्धान्तमा बेस छ त, आर्किमिडिसको सिद्धान्तमा। अब अर्को के दिएको छ, यदि त्यसमा नुन मिसाइयो भने, यसमा नुन मिसाइयो भने के फरक पर्छ त, के फरक पर्छ, अझ कम भइदिन्छ, अझ कम वेट भइदिन्छ हैन, यसको अझ बढी अपथ्रस्ट लाग्ने हुन्छ, जस कारणले अझ कम त्यसको तौल भइदिन्छ है। अब अर्को क्वेसन के दिएको छ हामीलाई, अब हेरौँ यहाँ दुईवटा फिगर तिमीले हेर्न सक्छौ दुईवटा फिगर। अब दुवै फिगर के दिएको छ भन्दा एक्स र वाई फरक घनत्वका तरल पदार्थ हुन् र जेड एउटै वस्तु हुन्, जेड भनेको एउटै वस्तु हुन् जसलाई पानीमा पालै पालै तरल पदार्थमा राखियो। एक्स र वाई मध्ये कुन तरल पदार्थको घनत्व बढी छ किन? वाई तरल पदार्थमा जेड वस्तु तैरिनुको कारण के हो? अब एक्स र वाई दुईवटा दिएको छ हामीलाई, हेर्न सक्छौ तिमीले के दिएको छ, दुईवटा लिक्विड दिएको छ होइन, दुईवटा लिक्विड दिएको छ जुन चाहिँ फरक फरक लिक्विड हो, तर जुन अब्जेक्ट छ त्यो सेम हो। अब फर्स्टमा के गर्यो त, फर्स्टमा के गर्यो, अब्जेक्ट एक्स वाई अब्जेक्टलाई के गर्यो, एक्स र वाई मध्ये कुन तरल पदार्थ बढी घनत्वको छ के गर्यो निकाल्नु पऱ्यो। अब एक एक गरी तिमीले त्यो अब्जेक्टलाई पानीमा राखियो, अब हामीले निकाल्नु पऱ्यो कि कुनमा बढी डेन्सिटी छ त्यो निकाल्नु पऱ्यो। अब बढी डेन्सिटी जुनमा हुन्छ, जस्तै बढी डेन्सिटी जुनमा हुन्छ, जस्तै वस्तुको डेन्सिटी तरलको डेन्सिटीभन्दा के हुन्छ कम भइदियो भने हामीलाई के गर्नु पऱ्यो, त्यो वस्तुको डेन्सिटी तरलको घनत्वभन्दा कम भयो भने त्यो के हुन्छ, फ्लोट हुन्छ। अब भन्नु पऱ्यो हामीलाई एक्सको भन्दा वाइको घनत्व बढी छ, किन बढी छ, एक्स लिक्विडको भन्दा वाइको लिक्विडको घनत्व बढी छ, किनकि वाइ तरलमा के भयो, वस्तु तैरिरहेको छ, वस्तु के रहेछ, तैरिरहेको छ। तर के भइरहेछ, वाइ तरलमा वस्तु जेडले आफ्नो तौल बराबरको पानी तरल पदार्थमा विस्थापन गर्न सकेको छैन, तैरिसकेकोले तैरिरहेको छ होइन। आफ्नो तौल बराबर विस्थापन पानी गऱ्यो भने के हुन्छ, वस्तु तैरिन्छ नि। त्यही फ्लोट गर्नको लागि के गर्यो, यो वाइ बडीले वाटर डिस्प्लेस गर्न सक्यो, वाटर डिस्प्लेस गर्न सक्यो। र डेन्सिटी जसको बढी हुन्छ, डेन्सिटी जसको बढी हुन्छ त्यसले के गर्न सक्छ, छिटै वाटर डिस्प्लेस गर्न सक्छ, त्यसले बढी अपथ्रस्ट लाउँछ। अपथ्रस्ट बढी लाउने भएकोले के हुन्छ, त्यो फ्लोट हुन्छ नि त, फ्लोट हुन्छ, बुझ्यौ। जस्तै U is equal to FDG, U equal to HDG, density जसको बढी भयो त्यसले बढी अपथ्रस्ट लाउने भयो। डाइरेक्टली प्रोपोर्सनल रिलेसन छ नि डेन्सिटी र अपथ्रस्टको। भनेपछि डेन्सिटी जसको जस्तै वाइ लिक्विडको डेन्सिटी बढी छ, जस कारणले के गर्छ त यसले बढी अपथ्रस्ट लाउने गर्छ, जस कारणले कुनै पनि वस्तुलाई वाटर डिस्प्लेस गर्न अलि सजिलो भइदिन्छ र फ्लोट गरिरहेछ वस्तु, बुझ्यौ। अब अर्को क्वेसन के दिएको छ हामीलाई, चित्र अध्ययन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस्। यहाँ 10 लिटरको दिएको छ, 10 लिटरको वस्तुलाई वाटरमा राखिएको छ। अब यो वाटरमा राखिएको छ अनि भनेको छ हामीलाई कति उक्त वस्तुको तौल हावामा कति छ निकाल्न सक्छौँ। क्वेसन सुन है, क्वेसन सुन, what is the weight of object in air, एयरमा कति वेट हुन्छ त्यो निकाल्ने तिमीहरू यो आफै गर्ने। अनि उक्त वस्तुको तरल लिक्विडले कति ऊर्जा चाप दिन्छ, कति ऊर्ध्वचाप दिन्छ त्यो निकाल्नु पर्यो। उक्त वस्तुको पिण्ड कति हुन्छ त्यो निकाल्नु पर्यो। यो सिद्धान्त कुन प्रिन्सिपलमा छ भनेपछि यस्तै खाले क्वेसनहरू तिमीलाई सोध्ने हो यो च्याप्टरबाट। अब अर्को क्वेसनतिर लागौँ है। अर्को क्वेसन यहाँ दिएको छ, तिनवटा कुरा दिएको छ, ए बी र सी। र के दिएको छ, ए मिडियममा वस्तुको वेट 15 न्युटन, बी मिडियममा 18 न्युटन र सी मिडियममा 16 न्युटन। र हामीले के सोधेको छ, एबी र सी मध्ये कुन पानी कुन नुन पानी हो, मध्ये कुन पानी र कुन नुन पानी हो। र अब हामीलाई सबभन्दा बढी पहिला के बुझ्नु पर्यो, ऊर्ध्वचाप। ऊर्ध्वचाप सबभन्दा कम केमा हुन्छ, हावामा हुन्छ। हावामा सबभन्दा कम ऊर्ध्वचाप भएको कारणले हावामा के हुन्छ, तौल बढी हुन्छ। भनेपछि यो हाम्रो हावा भइदियो, हावा भइदियो। अब त्योभन्दा कम के छ, 16 नम्बर सी, यो भनेपछि हाम्रो पानी हो, पानी। र यो के हो, नुन पानी। नुन पानी सबभन्दा कम हाम्रो नुन पानी हुने गर्छ, किनकि नुन पानीमा बढी डेन्सिटी भएको कारणले बढी ऊर्ध्वचाप लाउने गर्छ। यहाँ तिमीले हेऱ्यौ नि, बढी डेन्सिटी छ भने बढी ऊर्ध्वचाप लाग्यो, बुझ्यौ। अब हामीले यहाँ लेख्यो सी पानी, सी पानी हो भने ए नुन पानी हो। अब अर्को क्वेसन के छ, यदि 1 किलोग्राम पिण्डको हावामा 10 न्युटन हो, यदि 1 किलोग्राम पिण्डको हावामा तौल 10 न्युटन हुने भए माथिको उदाहरणमा दिएको ढुङ्गाको पिण्ड कति हुन्छ? हावामा है, हावामा हाम्रो हावामा 18 न्युटन छ, 18 न्युटन के छ, तौल छ, 18 न्युटन तौल छ। हामीलाई भनेको छ 10 न्युटन तौल भएको ढुङ्गाको पिण्ड 1 केजी। अब 10 न्युटन पिण्ड ढुङ्गाको तौल छ, यसको पिण्ड मास कति हुन्छ, 1 केजी हुन्छ भने हामीले निकाल्नु पर्यो 18 न्युटनको कति हुन्छ। डाइरेक्ट यो युनिटरी मेथड लगाइदिने, 18 डिभाइडेड बाई 10 गऱ्यो भने 1.8 केजी आउँछ, भयो, यति केजी पिण्ड हुन्छ भनेर निकालिदिने। अब भनेको छ ढुङ्गाले विस्थापन गरेको पानीको पिण्ड पत्ता लगाउनुहोस्। यो कहाँबाट फेरि ढुङ्गाले विस्थापन गरेको पानीको पिण्ड पत्ता लगाउनुहोस्, विस्थापित पानीको पिण्ड निकाल्नु पर्यो हामीलाई। यता पानीको केस नै दिएको छैन हामीलाई, पानीको केही दिएको छैन, त्यो कारणले यो क्वेसन, ए यो क्वेसन त अर्को हो है, अर्को क्वेसन हो, त्यस कारणले यो क्वेसनलाई अब अर्कोमा सल्भ गर्नेछु। अब एउटा चित्र तिमीले हेर्न सक्छौ, चित्रमा के दिएको छ, एबिसिडी भन्ने वस्तु पानीमा डुबाइएको छ। एबिसिडी भन्ने वस्तु के छ, पानीमा डुबाइएको छ। र उक्त चित्रको अध्ययन गरेर हामीलाई प्रश्नको उत्तर दिनु पर्यो। अब तरलको घनत्व र ऊर्ध्वचाप बिचको सम्बन्ध लेख्नु पर्यो। तरलको घनत्व र ऊर्ध्वचाप, तरलको घनत्व डेन्सिटी र ऊर्ध्वचाप बिच के हुन्छ, समानुपातिक सम्बन्ध हुन्छ, जुनलाई हामीले अहिले नै हेऱ्यौँ। भनेपछि डेन्सिटी बढायो भने ऊर्ध्वचाप पनि बढ्छ र डेन्सिटी घटायो भने ऊर्ध्वचाप पनि घट्छ। यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को क्वेसन के दिएको छ, ए सी र बिडी सतहमा पर्ने तरल पदार्थको परिणामात्मक चाप कति हुन्छ, रिजल्टेन्ट प्रेसर कति हुन्छ। अब हामीलाई एसी र बिडी होइन, एसी र बिडी दिएको छ, एउटा यस्तो दिएको छ एसिबिडी, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि। अब यहाँ जो माथिबाट चाप लगाइरहेछ त्यो तलबाट पनि चाप लगाइरहेछ, ठिक छ। माथिबाट जति चाप छ तलबाट पनि त्यति नै चाप छ। अब यहाँ जुन छ यो साइडबाट जति चाप छ यो साइडबाट पनि त्यति चाप छ। अब हामीले सोधेको छ एसी र बिडी सतहमा रिजल्टेन्ट प्रेसर कति हुन्छ, जिरो हुन्छ, किनकि यहाँबाट पनि जति चाप लगाइरहेछ यहाँबाट पनि त्यति चाप लगाइरहेछ। भनेपछि यसले के गर्यो, यसले र यसले के गर्यो, क्यान्सल गर्यो, यो पनि यो डाइरेक्सन, यो पनि यो डाइरेक्सन, बुझ्यौ। त्यो कारणले के भइदियो, जिरो भइदियो रिजल्टेन्ट। अर्को क्वेसन के दिएको छ, एबी र सिडी मध्ये कुन चाहिँ भाग तरलको चापमा बढी हुन्छ? एबी र सिडी, एबी र सिडी दुवै बराबर हुन्छ। एसिडी भागमा तरलको चाप बढी हुन्छ, दुवै बराबर। कुन कुन केसमा हुन्छ, एसी र बिडीको केसमा दुवै बराबर हुन्छ, त्यस कारणले त्यसको रिजल्टेन्ट फोर्स जिरो हुन्छ। अब अर्को क्वेसन छ एसी र बी, एसी, एबी र सिडी। अब हामीले फिगरमा के हेर्न सक्छौँ, एबी जुन छ, एबी र सिडी, अब सिडीमा के हुन्छ, तरलको चाप के हुन्छ, बढी हुन्छ। किन हुन्छ कि तिमीले यहाँ यति हुन्छ सिडीको लागि हाइट, यति हुन्छ तिम्रो सिडीको लागि हाइट, सिडी कहाँ छ फेरि, सिडी सिडी सिडी, यो भयो सिडी, सिडीको लागि हाइट यति, अनि ए भयो तिम्रो एबीको लागि हाइट। अब एबीको लागि हाइट यति भयो, अनि सिडीको लागि हाइट यति भयो, हाइट सिडीको लागि यति भयो होइन। एच यसको बढी छ, एच बढी छ, P equal to HDG तिमीलाई थाहा छ, जसको एच बढी छ त्यसको प्रेसर बढी हुन्छ, जस कारणले एबी सिडीको लागि हाइट बढी छ, जस कारणले त्यसको प्रेसर बढी हुन्छ। यति कुरा तिमीलाई बुझ्नु पर्यो। के हुन्छ, जसको प्रेसर बढी हुन्छ त्यसको चाप के हुन्छ, बढी हुन्छ। यो कुरा तिमीलाई बुझ्नु पर्यो। अब आजको लागि यति नै, अब आजको लागि यति नै। अब पार्ट 2 अब हाम्रो आउँछ, आधी बुक हामीले खतम गर्यो, अब आधी बाँकी छ अरू च्याप्टरहरू, अब त्यो पनि आइरहेको छ, छिटै छिटै आइहाल्छ पार्ट 2 पनि, त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। र यहाँसम्म हेरिदिनु भयो भने, तिमीहरूले हेऱ्यौ भने तिमीहरू अरूभन्दा एक स्टेप अगाडि बढिरहेको छौ, बढिसकेको छौ, र मिठो मिठो कमेन्ट पनि तिमीहरूले गरिदिने, र पार्ट 2 पनि छिटै आइहाल्छ, त्यसको लागि टेन्सन गर्नु परेन। ल, keep shining, keep learning, thank you, bye bye, see in the next video.